अब आउने टियुको भिसी कस्तो हुनुपर्छ?
पहिलो कुरा त प्राज्ञिक नै हुनुपर्छ। पहिलो कुरा भनेको प्राज्ञिक
अलि झोला बोक्ने बढी कि अलि प्राज्ञिक नै, अलि रिसर्चमा हेर्ने, अथवा चाहिँ बालुवाटार या बालकोट अथवा बुढानीलकण्ठलाई चिन्ने चाहिँ हुनुपर्छ कि अन्तर्राष्ट्रिय विश्वविद्यालयले पनि चिन्ने व्यक्तित्व प्राज्ञिक व्यक्ति हुनुपर्छ?
होइन, प्राज्ञिक त हुनैपर्छ, प्राज्ञिक हुनैपर्छ। होइन, त्यो त्रिभुवन विश्वविद्यालयलाई चिन्ने हुनुपर्छ, त्रिभुवन विश्वविद्यालय पढेको मान्छे हुनुपर्छ।
अब भिसी कस्तो आउनुपर्छ? He should be dynamic, he should have the knowledge of the university as a whole, total युनिभर्सिटीको knowledge हुनु पऱ्यो र उसले चाहिँ के भने समन्वयात्मक भूमिका निर्वाह गर्न सक्ने हुनु पऱ्यो।
यो प्रगतिशील प्राध्यापक सङ्गठनले फलानु फलानुलाई भिसी बनाउन भनेर शिक्षा मन्त्री या सर्च कमिटीलाई एउटा पत्रचार गरिसकेको छ। तपाईँले नै हस्ताक्षर गरेर नामसहित पठाइसक्नु भएको छ। तपाईँले सिफारिस गरेका व्यक्तिको नामहरू कस्ता रहेछन्?
आत्मालाई साक्षी राख्दा भन्दाखेरि मैले कुनै पनि हस्ताक्षर गरेर कहीँ पनि मैले सिफारिस गरेको छैन।
सर्च कमिटीलाई त पठाइसक्नुभयो नि।
सर्च कमिटीलाई पनि मैले कुनै पनि पठाएको छैन।
तर युनिभर्सिटी आउनलाई के हुनुपर्छ भने युनिभर्सिटीको leadership, he should have the enthusiasm हुनु पऱ्यो कि मैले युनिभर्सिटी बनाउँछु र he should have the dream हुनु पऱ्यो।
हजुर,
ड्रिम भनेको युनिभर्सिटीलाई बनाउने रूपमा ऊ सुत्नु भएन रातभरि। यो
अहिलेको उपकुलपतिले दूरगामी असर पर्ने या राम्रा सकारात्मक केही कदम सुरुवात केही गर्नुभएको छ?
केही आएको छैन। एउटा दुईवटा कुराहरूमा त्यही विज्ञापनका कुराहरू छन्।
सबैलाई चाहिँ स्वतः स्थायी गर्नुपर्छ भन्ने होइन, तर यो फास्ट ट्र्याक पनि उनीहरूको लागि एउटा अपर्च्युनिटी कसरी बन्न सक्छ भन्ने हिसाबले हेर्ने केही ठाउँहरू छन्।
अब यो फास्ट ट्र्याकले या अहिलेको उपकुलपतिले गरेको यो निर्णयबाट अब चाहिँ झोलेहरू चाहिँ बढी टियुमा इन्ट्री हुने देखिन्छ कि अलिक प्राज्ञिक क्षेत्रका अलि रिसर्चमा जाने, प्राध्यापन गर्ने, अन्त बाहिर जान खोज्नेहरूलाई पनि रोक्न सक्ने, कन्भिन्स गर्न सक्ने चाहिँ प्राज्ञिक आउने सम्भावना रहन्छ। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी त्रिभुवन विश्वविद्यालयभित्रको राजनीति र विकृतिको सन्दर्भमा आज हामी त्यसको छिनोफानो, त्यसको निकास खोज्ने प्रयास गर्नेछौँ। शिक्षामा राजनीति भनेर व्यापक रूपमा त्यसको चर्चा परिचर्चा र आलोचना भइरहँदा त्रिभुवन विश्वविद्यालयभित्रको चरम राजनीति र त्यो चरम राजनीतिभित्रको विकृतिले नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय थिलो थिलो भएको भनेर समाचारहरू दैनिक जस्तो पढ्न पाइन्छ। विश्वविद्यालयको नेतृत्व कहाँ चुकिरहेको छ र विश्वविद्यालयमा पेसागत नेतृत्व गर्नेहरू यसलाई कसरी प्लानिङ गरिरहनु भएको छ, के सोचिरहनु भएको छ? अहिलेकै अवस्थामा जाँदा ठिक छ या अहिलेको अवस्थालाई चिर्नलाई त्यहाँ आमूल परिवर्तन गर्न जरुरी छ? अहिले उपकुलपतिको खोजी भइरहँदा त्यो उपकुलपति पदमा कस्तो व्यक्ति आयो भने टियुभित्रको विकृति र चरम राजनीतिको अन्त्य हुन्छ भन्ने सवालमा आज हामी पेसाकर्मीसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना प्राध्यापक हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर पदम प्रसाद खतिवडा, उहाँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको अध्यक्ष नै हुनुहुन्छ। यसै गरी हामीसँग प्रजातन्त्रवादी प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर गोपीचन्द्र काफ्ले पनि हुनुहुन्छ। अबको टियुले खोजेको नेतृत्व चाहिँ कस्तो हो त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले उपकुलपति कामुले चलाइरहँदा टियु त राम्रैसँग चलिरहेछ क्यारे, अघि कस्तो छ?
अब यहाँले कामु भन्नुभयो, खास गरी त्यसलाई चाहिँ कानुन त कामु भन्दा पनि महत्त्वपूर्ण निर्णयहरू गर्नको लागि खासै फरक त पर्दैन, तर पनि अब दूरगामी प्रभाव पर्ने, दीर्घकालीन असर पर्ने खालका निर्णयहरू चाहिँ निमित्त भिसी भएर गर्न हुँदैन भन्ने खालका कुराहरू पनि छन्। तर पनि नियमित कामहरू गर्नको लागि त उहाँलाई बाधा व्यवधान रहँदैन र गरी पनि राख्नु भएको छ। 3 महिनाको लागि उपकुलपति नै भने हुन्छ, हुन चाहिँ
भनेपछि अहिले प्राध्यापक डाक्टर खड्ग केसी उहाँ चाहिँ टियुको उपकुलपति, त्यसमा निमित्त र कामु नजोडौँ।
खड्ग केसी हुनुहुन्छ, हो, टियुको उपकुलपति भन्दा हुन्छ। तर उहाँको त्यसमा चाहिँ उहाँ 3 महिनाको सम्मको लागि चाहिँ दूरगामी असर पर्ने खालका कुरा छन् भने चाहिँ उहाँले नै सोच्ने कुरा हो, नत्र भने नियमित काम गर्नको लागि त उहाँलाई बाधा व्यवधान गर्दैन कानुनले।
अहिले उहाँको जुन कार्यकाल 3 महिनाको पाउनु भएको छ नि उहाँले पत्रसहित, त्यसमा दूरगामी असर पर्ने केही निर्णयहरू भएको छ कि छैन उहाँको कार्यकालमा?
हो हो, त्यस्तो त छैन, तर अब अहिले जुन विज्ञापन छ त्यो विज्ञापनको कुरा चाहिँ अलि अलिक बढी बहुचर्चित छ।
अल्पकालीन हो कि दीर्घकालीन हो त यो? अब
यो त के भने यसो हो, अब त्रिभुवन विश्वविद्यालय सेवा आयोगको ऐनमा कानुनमा के छ भने प्रत्येक 6-6 महिनामा विज्ञापन गर्नुपर्छ भन्ने छ। तर के भने पछिल्लो पटक 2077 सालमा विज्ञापन भएको थियो, त्योभन्दा पछाडि भएको छैन भनेपछि 5 वर्ष पुगिसक्दाखेरि कतिपय वृत्ति विकासमा आशा अपेक्षा र आफूलाई योग्यता राखेर राख्नुभएका, क्षमता राख्नुभएका प्राध्यापकहरू चाहिँ लामो समयदेखि आफ्नो वृत्ति विकास पदोन्नति हुने हक अधिकार पनि हो त्यो एउटा, त्यसबाट वञ्चित हुनु परेको बेलामा उहाँलाई पनि एउटा प्रेसर चाहिँ थियो, त्यस हिसाबले पनि यो निर्णय गर्नुभएको होला भनेर सम्झौँ।
हजुर, म फेरि आउँछु यहाँसँग।
हस्,
यहाँ प्रजातन्त्रवादी प्राध्यापक सङ्घको हुनुहुन्छ, हामी चिन्छौँ तपाईँ काङ्ग्रेस समर्थक प्राध्यापक, तपाईँ एमाले समर्थक प्राध्यापक भनेर, तर हामी त्यसरी नभने पनि त्यो सङ्गठनको ढाँचा अनुसार चाहिँ त्यही नै भन्ने बुझिन्छ। यसमा कुनै आपत्ति छ? छैन होला कि?
होइन, यसलाई चाहिँ त्यसरी काङ्ग्रेस समर्थकै नभनौँ, हामी चाहिँ अलिकति डेमोक्रेट चाहिँ हो, म चाहिँ डेमोक्रेट हो।
के
काङ्ग्रेस समर्थकै भन्दाखेरि के हो भने हामी काङ्ग्रेसको अब धेरै फोलियोहरूमा छैनौँ, पोर्टफोलियोहरूमा छैनौँ, तर हामी शुभेच्छुक चाहिँ हौँ।
हजुर, यहाँको चाहिँ के हुन्छ?
त्यो अर्थमा
हाम्रो समस्या पनि त्यही हो। तपाईँले थाहा पाउनुभएको होला, नेकपा एमालेका 23वटा विभिन्न जनसङ्गठनहरू छन्, ती जनसङ्गठनहरूमा हामी छैनौँ। हामी एउटा विचारको प्रवाह गर्ने प्रगतिशील विचार भन्छौँ यसलाई। त्यो प्रगतिशील विचारधारालाई अगाडि बढाउने क्रममा हामी कुनै पार्टी नजिक हौँला अथवा कुनै पार्टी हामी नजिक रहला, यसलाई यसरी हेर्नुपर्छ। त्यसरी भन्दा पनि
तपाईँको यो सङ्गठन नजिक चाहिँ कुन पार्टी रहन्छ त अब?
होइन, त्यो भन्दा पनि हामीले अब यो अब प्रगतिशील विचारधारा भन्ने साथै यो चाहिँ अब लेफ्टहरूको एउटा विचारधारा भन्ने हुन्छ।
त्यो माओवादी पनि पर्छ?
उहाँहरूले अब त्यसमा सहकार्य गर्ने क्रममा त पर्नुहुने हो नि त, ठिकै हो।
तर यहाँको अधिवेशन हुँदाखेरि यहाँलाई अध्यक्ष बनाउँदा त प्रधानमन्त्री केपी शर्मा ओली नै जानुभएको थियो अघि अधिवेशनमा,
होइन, उद्घाटन सत्रमा जानुभएको, अधिवेशनमा उहाँ बन्द सत्रमा जानुभएको होइन, उद्घाटन सत्रमा हामीले उहाँलाई प्रमुख अतिथि बोलाएका हौँ।
तर यहाँलाई चाहिँ प्रधानमन्त्री आएर अध्यक्ष बनाए प्रगतिशील प्राध्यापक सङ्गठनमा पनि भन्दो रहेछन्, तर केही छैन यसमा। त्यो आशीर्वाद पाउनु त राम्रै हो।
उद्घाटन सत्रमा जाँदैमा त्यो हुँदैन। ठिक छ।
हस्, म यहाँलाई जान्छु, सोध्छु। अहिले उहाँले भन्नुभयो नि दूरगामी असर पर्ने निर्णय चाहिँ गर्नु हुँदैन भन्ने छ।
राइट, यो
अहिलेको उपकुलपतिले दूरगामी असर पर्ने या राम्रा सकारात्मक केही कदम सुरुवात केही गर्नुभएको छ?
होइन, त्यस्तो कुराहरू त्यही केही आएको छैन। एउटा दुईवटा कुराहरूमा त्यही विज्ञापनका कुराहरू छन्। विज्ञापनका कुराहरू निश्चित रूपमा यो निसन्देह त्रिभुवन युनिभर्सिटीलाई दूरगामी असर पर्ने कुराहरू त हुन्। तथापि नयाँ विज्ञापन खोल्नु भनेको नो डाउट युनिभर्सिटीमा कुनै पनि चाहिँ प्राध्यापकहरूलाई चाहिँ लङ टर्मसम्म प्राध्यापकलाई नियुक्ति गर्ने, उपप्राध्यापकलाई नियुक्ति गर्ने र अरू सन्दर्भ उपप्राध्यापक लेभलबाट माथिल्लो लेभलसम्म र कर्मचारीहरू नियुक्ति गर्ने भनेको कुरो युनिभर्सिटीलाई दूरगामी प्रभाव पार्ने कुराहरूमा शङ्का छैन।
नयाँ विज्ञापन खोल्नु, यो गरेको राम्रो भयो कि नगरेको भए राम्रो हुन्थ्यो त?
तथापि यहाँ चाहिँ के छ भने यो प्रक्रिया 6-6 महिनामा आउनु पर्थ्यो, यो प्रक्रिया आउनु पर्यो, 6-6 महिनामा आउनु पर्ने हो। 2077 सालभन्दा अहिलेसम्ममा नआएको अवस्थामा 6-6 महिनामा आएन।
त्यो अहिले उहाँले भनिसक्नुभयो 6-6 महिनामा आउनु पर्थ्यो, आएन। तर
नआएको हुनाले यो प्रक्रियागत रूपमा यो पेन्डिङ भएको कुराहरू हो। पेन्डिङ भएको कुराहरूलाई उहाँहरूले अगाडि सार्नुभएको मात्र हो र दूरगामी असर पर्ने किसिमको कुराहरू होइन। यो चाहिँ नियमित प्रक्रिया अन्तर्गत नै आयो,
त्यही त टियुलाई अब यहाँहरूले नै भनेअनुसार 5 वर्ष त सेवा आयोगले चाहिँ विज्ञापनै खोलेन होइन।
खुलेन।
अब अहिले चाहिँ यो विज्ञापन खोल्नलाई पनि प्राध्यापकहरूको बढुवा हुन, नयाँ नियुक्ति गर्न, कर्मचारीहरूको चाहिँ नयाँ भर्ना गर्न, बढुवा हुन त निमित्त उपकूलपति नै आउनुपर्ने, त्यसमा पनि खड्ग केसी नै आउनुपर्ने जस्तो देखियो नि। योभन्दा अगाडि त 5-5 वर्षसम्म एउटा कार्यकालै एउटा पदाधिकारीले गर्दा त खोल्नै सक्नु भएन।
सायद त्यो होइन होला, त्यो सायद होइन। यो चाहिँ प्रक्रिया पहिलादेखि नै थियो र कति शिक्षकहरू चाहिन्छ, कति दरबन्दीहरू चाहिन्छ भन्ने कुराहरूको कमिटीहरू योभन्दा पहिला पनि बनिसकेका थियो, योभन्दा पहिलाको विषयहरूबाट पनि बनिसकेका कुराहरू हुन् र भन्दाभन्दा यो अहिले आएर चाहिँ यहाँ टुङ्गिएको मात्र हो। अहिले आएर टुङ्गिँदा विभिन्न किसिमको प्राध्यापकहरू लेभलबाट र
यसमा पोजिटिभ प्रतिक्रिया आइरहेछ कि नेगेटिभ आइरहेछ यो खोल्दा?
यस्तो हुन्छ, कुनै पनि यो पोजिटिभ नै छ। जब प्राध्यापक सहप्राध्यापक लेभलहरूमा पोजिटिभ छ भने तल्लो उपप्राध्यापकहरूमा पनि विज्ञापन खोल्नुको लागि एउटा पक्ष छ। त्यहाँ चाहिँ हाम्रो करारबाट आएका जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर पनि यो विज्ञापनहरू लानु पर्थ्यो, अलि बढी किसिमले अलि खोलेर लानु पर्थ्यो भन्ने एउटा साथीहरूको जुन भावना छ त्यो नकारात्मक भावना होइन। भने अर्को छ फास्ट्याग जुन छ, त्यो फास्ट्यागको कुराहरूमा र यहाँ दुईवटा किसिम फास्ट्यागमा ल्याउँदाखेरि दुईवटा किसिमका कुराहरू आएका छन्। फास्ट्यागमा हामीले प्रिलिमिनरी इक्जामिनेसन नदिइकन ल्याउने एउटा क्राइटेरियाहरू छ जुन फास्ट्यागमा यो छ भने, र अब नियमित रूपमा अरू आउनेहरूले चाहिँ जाँच दिनुपर्ने व्यवस्था भएको हुनाले त्यहाँ अलिकति कन्फ्लिक्ट हुनु स्वाभाविक पनि हो, किनभने यसले चाहिँ नो डाउट दूरगामी असर पर्ने सन्दर्भ भएको हुनाले यसमा थोरै कन्फ्लिक्ट चाहिँ आएकै हो।
यो चाहिँ तपाईँहरू जस्तो यो सङ्घ सङ्गठनका पदाधिकारीहरूलाई सोधेर गरियो कि नसोधिकन त्यो अधिकार चाहिँ छ त्यो पदाधिकारीलाई?
होइन, हामीहरू स्टेक होल्डर हौँ, हामीहरू स्टेक होल्डर हो, तथापि हामीहरूलाई यो सोधेर यो निर्णयहरू गरिएको छैन, सोध्नु त पर्दैन।
तर सोध्नु त पर्दैन नि होइन यो त। हजुर,
तथापि के हो भने यो आउनुभन्दा अगाडि चाहिँ जस्तै यसका विनियमहरू आउँछन्, विनियमहरू हुन्छन्, परिवर्तन गर्नुपर्ने विनियमहरू छन्, ती कुराहरूमा पनि अब हाम्रो लेभलको लागि सोधिएको छैन, हामीभन्दा माथिको लेभललाई सोधियो भने मलाई थाहा छैन है त, र हामीहरू लेभललाई चाहिँ सोधिएको छैन एटलिस्ट।
तपाईँहरूभन्दा माथिल्लो लेभल चाहिँ पदम खतिवडा सरहरू चाहिँ हो, उहाँको सङ्गठन चाहिँ
होइन, सङ्गठन हिसाबले सोधिएको छैन।
अहिले सत्ताको हिसाबले, सत्ता समीकरणको हिसाबले खतिवडा सर उहाँले तपाईँलाई देखाउनु भयो सहकुलपति र कुलपति नजिक भएको आधारमा पनि हुनसक्ला होइन। अहिले जुन 2000 जस्तो 2000को हाराहारीमा कर्मचारी होइन, उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक अनि फास्ट ट्र्याक सहित गरेर झन्डै 2000को विज्ञापन भएर छ नि, त्यो झन्डै 2000को विज्ञापनमा चाहिँ यो चाहिँ राम्रो, यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने केही छ सटिक छोटो कमेन्ट चाहिँ, अथवा यो एकदमै राम्रो भयो भन्ने?
यसमा चाहिँ एउटा कुरा के हो भने अघि होइन, अब एउटा के भने मैले अघि पनि भने कि गोपी सरले पनि भन्नुभयो, अब यो वृत्ति विकासको हिसाबले यो एउटा लामो समयदेखि प्रतीक्षारत रहँदाखेरि यो विज्ञापन हुनु यसको सबैभन्दा राम्रो पक्ष हो। अब यसमा के हो भन्दाखेरि चाहिँ यो जुन स्टेक होल्डर भन्छ, सरकारवालाहरूसँग समन्वय गर्ने कुरामा अहिले जति पनि व्यवधानहरू देखा परिरहेको छ, अहिले समस्याहरू जुन सिर्जना भएको छ विज्ञापनकै कारणले तालाबन्दी नै भइरहेको छ, त्यो भनेकै के हो भन्दाखेरि चाहिँ सरकारवालाहरूसँगको निरन्तर समन्वयको अभाव, अब त्यो चाहिँ खड्किएको अवस्था छ।
तालाबन्दी नै भनौँ सिधा।
यसमा त्यसो हुनका केही केही कारणहरू छन्। एउटा चाहिँ अब रेगुलर भन्छौँ हामी, रेगुलर विज्ञापन भन्छौँ, त्यो चाहिँ नियमित विज्ञापनको सन्दर्भमा चाहिँ सहप्राध्यापक र प्राध्यापक पदका विज्ञापनहरू खुलेको छन्। त्यसमा चाहिँ एउटा हामीले लामो समयदेखि राखेको कुरा के हो भन्दाखेरि चाहिँ पिरामिड शैलीबाट यसलाई खोलौँ भन्ने कुरा हो। यो पिरामिड शैलीबाट खोल्नको लागि पनि पिरामिड भनेकै के हो भने तल बेसमा चाहिँ उपप्राध्यापकहरू रहनुहुन्छ, त्यसभन्दा माथि त्यसको आधारबाट सहप्राध्यापक र त्यसको आधारबाट प्राध्यापक, त्यसमा अरू क्षमताहरू पनि राख्नु पर्यो, त्यतिकै त बढुवा हुने त होइन यो। त्यसमा चाहिँ अब अन्तर्राष्ट्रिय जर्नलमा आर्टिकलहरू भयो, उहाँहरूका कृति प्रकाशनका कुराहरू आउँछन्, यसो थुप्रै कुराहरू छन् होइन, म सबै डिटेलमा गइनँ। त्यो आधारबाट खोल्नुपर्ने यसको प्रावधान छ भने त्यो यसमा कता कता नमिलेको हामीले देखेका छौँ। त्यसलाई चाहिँ अब स्टेक होल्डरसँग पहिला नै समन्वय गर्ने हो भने ती कुराहरू मिलाएर अगाडि बढाउँदाखेरि अहिलेको म्यासेज पनि राम्रो जाने, सबैलाई चाहिँ ल हामीले चाहे जस्तो विज्ञापन आयो, हामी यसमा क्षमता राख्छौँ, यसमा प्रतिस्पर्धा गर्छौँ भन्ने एउटा पाटो खास गरी सहप्राध्यापक र प्राध्यापक तहमा देखिन्छ। अर्को आयो कि फास्ट ट्र्याकको कुरा। योभन्दा अगाडि पनि फास्ट ट्र्याक चाहिँ खुलेको त हो, तर एन्ट्री पोइन्ट भन्छ कि एन्ट्री पोइन्ट भनेको चाहिँ के भन्दाखेरि उपप्राध्यापक तहमा नै फास्ट ट्र्याक अहिले खुलेको छ। उपप्राध्यापक तहमा नि फास्ट ट्र्याक खोल्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ अघि कार्यरत रहेका पहिलेदेखि नै त्रिभुवन विश्वविद्यालयको एउटा परिवारको हिसाबले काम गरिरहेका जो करार र आंशिकका शिक्षकहरू छन्, ती शिक्षकहरूलाई पनि केही राहत हुने गरेको फास्ट ट्र्याक चाहिँ खुलेको भए हुन्थ्यो भन्ने एउटा आवाज छ। अब यहाँ के भयो भन्दाखेरि चाहिँ 45 वर्ष नकटेको, त्यस पछाडि विद्यावारिधि गरेको हुनुपर्ने, त्यस पछाडि विभिन्न जर्नलहरूमा आर्टिकल लेखेको हुनुपर्ने, त्यो पनि Q1 भन्छ, ऱ्याङ्क 1 जर्नलहरूमा आर्टिकल भएको हुनुपर्ने भन्ने कुराहरू छन्। अब मैले यो के अरे करार र आंशिकको कुरा किन राखेको भन्दाखेरि उहाँहरू पनि एउटा प्रक्रिया पुरा गरेर त्रिभुवन विश्वविद्यालयको सेवामा प्रवेश गर्नुभएको हो। धेरैले त लिखित नै जाँच दिनुभएको हुन्छ र अब केही केही प्राविधिक रूपमा कतिपय चाहिँ के अरे हतारमा पनि विषय पढाउने विषय शिक्षकको अभावमा उहाँहरूलाई चाहिँ हायर गरिएको हुन्छ। त्यो अवस्थामा मौखिक पनि भयो होला, तर मलाई लाग्छ धेरै चाहिँ लिखित परीक्षा नै फेस गरेर उहाँहरू चाहिँ आंशिक र करारमा छिरेको हुनुहुन्छ। भनेपछि उहाँहरूले पनि आफ्नो स्थायित्वको लागि माग राखिराख्नु भएको अवस्थामा यो फास्ट ट्र्याकबाट उहाँहरूले केही अपेक्षा गर्नुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले चाहिँ यो फास्ट ट्र्याकबाट चाहिँ के उपप्राध्यापक पनि, उपप्राध्यापक कति, सह कति र प्राध्यापक कति
यसमा यस्तो छ, उपप्राध्यापकमा 100 गरेर अनि सहप्राध्यापक र प्राध्यापक गरेर जम्मा 130 जनामा खोलेको छ फास्ट ट्र्याकबाट।
फास्ट ट्र्याकबाट? त्यसलाई चाहिँ के त्यहाँ कार्यरतहरूले चाहिँ के नपाउने भन्ने भयो, निषेध गरियो उमेर हदबन्दी तोकेर?
नपाउने भन्ने त छैन, तर के छ भन्दाखेरि अब लामो समयसम्म उहाँहरू अहिले कस्तो छ भने त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब नियमित विज्ञापन नभएको कारणले गर्दाखेरि चाहिँ अब चाहिएको विषयमा तुरुन्तै क्याम्पसहरूले अथवा विभागीय प्रमुखहरूले चाहिँ आफूलाई चाहिएको ह्युमन रिसोर्स उहाँहरूले खोजेको हुन्छ होइन। त्यो हिसाबले उहाँहरूले पढाउने काममा लागिसकेका हुन्छ भन्नाले त्रिभुवन विश्वविद्यालयले पढाउनै लगायो नि त। फेरि त्यो त्यस्तो सेवा गर्नेहरू चाहिँ कतिको 15 वर्ष, 20 वर्ष, 25 वर्ष भइसकेका साथीहरू हुनुहुन्छ होइन।
ए,
अनि उहाँहरूको स्थायित्वको लागि केही न केही कुरा यो प्रावधानमा राखेको भए हुन्थ्यो भन्ने खालको एउटा होइन स्टेक होल्डरको चाहिँ भनाइ देखिन्छ होइन। त्यस हिसाबले हेर्दाखेरि
तर नेतृत्वले भन्दा चाहिँ हामी एक्जाम खुल्छौँ, परीक्षामा पास भएर आयो भने आंशिकले पनि पाउँछन्, करारले पनि पाउँछन्, अर्को खुल्लाले पनि सबैले पाउँछन् भनेका छन्।
त्यो त हो, खुल्लाले पाउँछन्, तर के छ भने उहाँहरूले लामो समयदेखि काम गरिरहेको सन्दर्भमा चाहिँ केही न केही उहाँहरूलाई अलिकति अहिले त यो हामी त इन्क्लुसिभ डेमोक्रेसीको हो नि त, हामी समावेशी लोकतन्त्रको जमानामा छौँ, संविधानको स्पिरिट पनि त्यही हो होइन। कुनै पनि स्टेक होल्डरलाई तिमी जतासुकै जाऊ भन्ने हिसाबले जानुभन्दा पनि प्रतिस्पर्धा र क्षमता गर्ने साथीहरूलाई केही न केही हिसाबले अगाडि ल्याउने बाटो यो सधैँ आउने होइन। त्रिभुवन विश्वविद्यालयमा यो एउटा होइन, यो म्यानेजमेन्ट गर्ने पक्ष जुन छ त्यो चाहिँ संवेदनशील पनि छ र यथोचित पनि छ भन्ने मलाई लाग्छ। मतलब यो चाहिँ डिमान्ड बेस्ड नै हो, त्यस हिसाबले पनि यसलाई हेर्नुपर्ने हुन्छ। मेरो आशय के होइन भने सबैलाई चाहिँ स्वतः स्थायी गर्नुपर्छ भन्ने होइन, तर यो फास्ट ट्र्याक पनि उनीहरूको लागि एउटा अपर्च्युनिटी कसरी बन्न सक्छ भन्ने हिसाबले हेर्ने केही ठाउँहरू छन्।
भनेपछि के अहिलेको उपकूलपति प्राध्यापक डाक्टर खड्ग केसीलाई अवसर थियो, अवसरबाट के उहाँ चुक्नुभयो भन्ने लाग्छ?
पूर्ण रूपमा चुक्नु भएको त होइन, आंशिक रूपमा चाहिँ उहाँले सुरुमा नै यसलाई चाहिँ होइन स्टेक होल्डर म्यानेजमेन्ट भन्छौँ क्या हामी, पहिला नै यसलाई कसरी गर्ने हो, यो के हो, यो कसरी हो भन्ने भएदेखि हामी केही केही इनपुट्सहरू हामीलाई लागेका।
आंशिक रूपमा चुक्नुभयो।
हाम्रो रोल भनेको चाहिँ उहाँहरूलाई कन्ट्रोल गर्ने पनि होइन, उहाँहरूलाई दबाब दिने पनि होइन, तर उहाँहरूलाई नियमित रूपमा हामीले सहजीकरण गर्ने हो, हामीले देखेको कुराहरू उहाँहरूलाई बुझाउने हो, त्यसको आधारमा अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ।
हस्, म फेरि आउँछु। फास्ट ट्र्याकको व्यवस्थाले छ नि अहिले चाहिँ नयाँ आउनेहरू जो प्राज्ञिक क्षेत्रका छन्, जो रिसर्च छ र अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि आफ्ना रिसर्चहरू चाहिँ पब्लिस गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ उत्साहित गरेको छ कि निरुत्साहित गर्ने देखिन्छ यसले?
यहाँ दुईवटा कुराहरू छ यसमा। अहिले मैले हजुरले उठाएको कुराहरू के छ भने फास्ट ट्र्याक र इन्ट्री पोइन्ट, जुन इन्ट्री पोइन्ट हो, इन्ट्री पोइन्ट र उपप्राध्यापकमा फास्ट ट्र्याक योभन्दा पहिला सहप्राध्यापक र प्राध्यापकमा थियो। अहिले चाहिँ प्राध्यापक चाहिँ 10 जना, सहप्राध्यापक 30 जना र यो उपप्राध्यापक 100 जना खुलेको छ फास्ट ट्र्याकमा। यो गर्दाखेरि तिनटै तहमा खुलेको छ।
ए, तिनटै तहमा
र यहाँ मेन विवादको बिन्दु भनेको इन्ट्री पोइन्ट हो उपप्राध्यापकमा।
उपप्राध्यापकमा तपाईँ या प्रजातन्त्रवादी प्राध्यापक संघ चाहिँ इन्ट्री पोइन्टमा उपप्राध्यापक नियुक्तिमा चाहिँ फास्ट ट्र्याक नगराए भए हुन्थ्यो, खुल्ला गराए भए हुन्थ्यो भन्ने हो
उपप्राध्यापक त्यति साह्रो पनि नजाउँ, म दुईवटा कुराहरूमा त्यहाँ भन्दैछु। यहाँ चाहिँ के हो भने इन्ट्री पोइन्टमा पहिला युनिभर्सिटी के हो भन्ने बुझ्नुपर्छ। युनिभर्सिटी भनेको दुईवटा कुराहरू हो। एउटा फन्डामेन्टल कुरा हो डिसमिसन गर्ने to the student, to the community, जुन कम्युनिटी स्टुडेन्ट कम्युनिटी भयो। दोस्रो कुराहरू के भन्छ एक्सपेरिमेन्ट, अनुसन्धानलाई इन्टरलिङ्क गरेर लिएर जाने। र योभन्दा हामीसँग अनुभव पनि थियो। योभन्दा अगाडिको अनुभवले के हामीलाई देखाएको छ भने फास्ट ट्र्याकमा जुन साथीहरू आउनुभएको छ र उहाँहरूको पर्फर्मेन्सहरू फन्डामेन्टल कुराहरू अलिक कम भएको हो कि भन्ने देखियो, पहिलो कुरा। र दोस्रो कुराहरू के छ भने उहाँहरू रिसर्च एक्टिभिटीहरू पनि साह्रै दखल देखिएको चाहिँ एक दुईवटा अपवाद बाहेक दखल भएको देखिएन। किन देखिएन भने त्यसका दुईवटा कारणहरू छन्। एउटा कारणहरू उहाँहरू जुन फास्ट ट्र्याकबाट आएका साथीहरू हो, उहाँहरू एउटा सफिस्टिकेटेड ल्याबबाट आउनु भएको छ बाहिरबाट। नेपालमै त्यो कुराहरू वञ्चित गराइयो। जस्तै पार्ट टाइमहरू र करारमा जुन गरेका साथीहरू जुन यहाँ गर्नुभयो, उहाँहरू यी रिसर्च एक्टिभिटीहरूबाट त वञ्चित हुनुभयो। नेपालमा त्यो फेसिलिटीहरू छैन र उहाँहरूले पढाएको विद्यार्थीहरू बाहिर जानुभयो। बाहिर गएर चाहिँ उहाँ फास्ट ट्र्याकमा के अरे बाहिर जानुभयो र उहाँहरूले चाहिँ राम्रो रिसर्च आर्टिकलहरू पब्लिस गर्नुभयो, सोफिस्टिकेटेड ल्याब पनि गर्नुभयो, युएसएमा जानुभयो, जर्मन जानुभयो, तपाईँको चाहिँ स्विडेन जानुभयो, जापान जानुभयो, जहाँसुकै जानुभयो, उहाँ सोफिस्टिकेटेड ल्याब गरेर आउनुभयो। र अब उहाँहरू यहाँ डाइरेक्ट इन्टर गर्दाखेरि though they have the publications, good number of publication, but उहाँहरूले चाहिँ के गर्न सक्नु भने फन्डामेन्टल कुराहरूको कहाँबाट लिएर जानु हो त? त्यही पार्ट टाइम टिचरबाट, त्यही करार टिचरबाट ज्ञान लिएर उहाँले त्यो हासिल गर्नुभयो नि त। र उहाँहरूले त्यो फन्डामेन्टल कुराहरू डिस्क्रिप्सन गर्न नसकेको अवस्थाहरू छ र यी दुईटाको कन्फ्लिक्टलाई मिलाउन सकिन्थ्यो। तथापि र प्रजातन्त्रवादी प्राध्यापक सङ्घको अझै पनि मेरो व्यक्तिगत धारणा के छ भन्नु होला भने डाइरेक्ट इन्ट्री गर्दाखेरि अलिकति प्रब्लम हुने हो कि। किन प्रब्लम हुने हो भन्दा डाइरेक्ट इन्ट्री भनेको हामीहरू चाहिँ रिसर्च बेसको आधारमा लिने हो। रिसर्च बेसको आधारमा लिँदाखेरि कता कता फन्डामेन्टल कुराहरूमा युनिभर्सिटी मिनिमाइज भएको छ, विद्यार्थीहरू भिक्टिम हुन्छ। नो डाउट विद्यार्थीहरू भिक्टिम हुने भनेको र एज ए होल रूपमा युनिभर्सिटी भिक्टिम हुने हो कि
भन्ने तपाईँहरूलाई चिन्ता।
हामीहरूलाई चिन्ता छ। तथापि यसलाई टोटली नेग्लेक्ट गर्न भनेको होइन। एक प्रकारले के भयो भने हाम्रो करार साथीहरू र पार्ट टाइमका साथीहरू लामो समयसम्म रिसर्चबाट नि वञ्चित हुनुभयो र हाम्रो चाहिँ खालि पढाएर मात्रै बस्नुभयो। दो उहाँहरूको चाहिँ त्यो एक्सपिरियन्स चाहिँ छ, त्यो भएको हुनाले त्यो एक्सपिरियन्सलाई पनि कदर गर्नु पर्यो र यसलाई पनि अब अहिले त्यो बेला नभएको हो कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको छ र सङ्गठनको पनि धारणा त्यही नै किसिमको।
हस्, यसमा छ नि यो फास्ट ट्र्याकै सवालमा विगतको अनुभवलाई हेरेर उहाँले पनि अलिकति जोड्नु भएको छ, यहाँलाई पनि मैले फेरि जोडेँ। विगतमा पनि फास्ट ट्र्याकबाट लियो, त्यसमा चाहिँ सहप्राध्यापक र प्राध्यापक भन्ने भएन।
हो,
यसपटक चाहिँ उपप्राध्यापकमा पनि फास्ट ट्र्याक खुल्यो होइन।
फास्ट ट्र्याक हो।
त्यसले चाहिँ कतिपय नयाँ युवाहरू जो रिसर्चमा लागेका छन् उनीहरूलाई चाहिँ उत्साहित बनायो होला, जो चाहिँ अहिले कार्यरत छन्, पिएचडी गरेका छैनन्, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भयो होला यसले होइन। यो चाहिँ आफैमा समग्रतामा इन्टरनेसनल्ली अन्य विश्वविद्यालयको लागि पनि हेर्दाखेरि यो तिन तहमै फास्ट ट्र्याक जरुरी थियो कि थिएन, या चाहिँ प्राध्यापकमा मात्रै गरेको भए अझ बेटर हुन्थ्यो भन्नेमा चाहिँ छोटोमा के?
होइन, अब यस्तो हो, यो चाहिँ के भने हामी एउटा कन्सेप्ट छ कि हामी एकैचोटि सबै कुराहरू चाहिँ पूर्णता परिवर्तन गर्न त सक्दैनौँ। भनेपछि अहिले चाहिँ के हो भन्दाखेरि एउटा टर्म पनि छ, खास गरी युएनका डकुमेन्टहरूमा पढ्न पाइन्छ, जसलाई हामीले हाम्रो सरकारले हाम्रो देशले चाहिँ त्यसलाई रेटिफाई पनि गरेको छ, हामी त्यस अनुसारकै कानुन पनि बनाएका छन् हाम्रोमा। भन्नाले चाहिँ प्रोग्रेसिभ रियलाइजेसन भन्छ। कुनै पनि कुराको एकैचोटि परिवर्तन त तपाईँले पाउनुहुन्न, त्यो परिवर्तन गर्नको लागि चाहिँ केही न केही स्टेप बाई स्टेप हामीले चाल्न पर्ने हुन्छ। यहाँले जुन भन्नुभयो कि फास्ट ट्र्याकबाट उपप्राध्यापकमा पनि एन्ट्री पोइन्टमा नै उपप्राध्यापकहरू आउनुपर्छ, त्यो बारेमा उहाँहरूलाई इन्करेज गर्नुपर्छ। युवाहरूलाई अहिले सबै चाहिँ के भने विदेशी नै लहर जुन चलिरहेको बेलामा विश्वविद्यालयले नै हो यो आकर्षण गर्ने चाहिँ, त्यो हिसाबले चाहिँ यसलाई आइडियल्ली भन्दाखेरि एकदम ठिक छ।
ठिक छ।
मैले चाहिँ के भन्न खोजेको भने व्यवहारिक रूपमा यसले हेर्ने हो भने चाहिँ यसले के हुन्छ भने एकातर्फ रिटेन्सन पनि पहिला जो फास्ट ट्र्याकमा आएका साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा पर्फर्मेन्सको पनि इभ्यालुएसन गर्न जरुरी छ, यो आन्तरिक इभ्यालुएसन गर्न सकिन्छ कि। दोस्रो कुरा चाहिँ उहाँहरू कति बस्नुभयो त भनेर हेर्न पनि जरुरी छ, त्यो कमिटमेन्टको फिडब्याक के छ भन्ने हिसाबले पनि त्यो अवस्था पनि के छ भनेर हेर्न पर्ने जरुरी छ। अनि अर्कोको तर्फ अब केही केही कमिटमेन्टहरू आउँदाखेरि चाहिँ गराउनु पर्ने पनि जरुरी छ। भन्नाले चाहिँ उहाँ आज फास्ट ट्र्याकमा आउने हाम्रोमा के भइरहेछ भने एकातर्फ विश्वविद्यालयको सङ्ख्या पनि खोलिरहेको अवस्था छ, अनि विदेशी विश्वविद्यालयहरू पनि सम्बन्धन प्राप्त हुँदै जाने सङ्ख्या पनि बढिरहेछ, जसको हामीले चाहिँ एउटा मिनिमम एउटा स्ट्यान्डर्ड नबनाएसम्म यो नगरौँ भनेर हामीले निरन्तर दबाब पनि दिएर आएको अवस्था हो, तर पनि त्यो भइ नै रहेको छ। भने के हुने भयो भने फास्ट ट्र्याकको रूपमा त्रिभुवन विश्वविद्यालयमा एन्ट्री भएर अपर्च्युनिटी पाउने, त्यस पछाडि भोलि नियुक्तिमा गइहाल्ने, किनभने विश्वविद्यालयको सङ्ख्या त साह्रै धेरै छन् होइन, त्यसो हुँदा त्यो स्तरमा जाने अथवा कुनै एउटा लाभको पदमा गइहाल्ने अथवा त्योभन्दा राम्रो पदमा जाइहाल्ने, किनभने त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरिसकेपछि त यहाँको प्राध्यापक, यहाँको सहप्राध्यापक, यहाँको उपप्राध्यापक भनेपछि त त्यसको म्यासेज नै अर्को जाने भयो होइन। त्यसले चाहिँ के भने एउटा अनुभवको एउटा प्रमाणपत्र त तयार हुने भयो। यसलाई प्रयोग गरेको जस्तो देखिएको अवस्था हुनाले गर्दाखेरि साँच्चै उहाँहरू आएर निरन्तर रूपमा रिसर्चमा लाग्नुहुन्छ, इन्करेज गर्नुहुन्छ र साथीहरूलाई चाहिँ सबैलाई मोटिभेट गर्नुहुन्छ, त्यो वातावरण निर्माण गर्दा त राम्रो हो। तर अहिले विश्वविद्यालयको त्यो अवस्था पनि हामी देख्दैनौँ भने अर्कोतर्फ के भने उहाँहरूलाई पुरै वञ्चित गर्ने पनि होइन, तर यसमा चाहिँ अलिकति कम्प्रोमाइजिङ फ्याक्टरहरूले काम गर्न सक्नुपर्छ भन्ने हाम्रो कुरा मात्रै हो।
हस्, अब यो फास्ट ट्र्याकमै अलिकति जाउँ, त्यसपछि हामी अरू विषयमा जाउँ। यो फास्ट ट्र्याकले छ नि, यो चाहिँ सिनियर जो चाहिँ उपप्राध्यापकबाट सहप्राध्यापक भएका तर विज्ञापन नखुलेर चाहिँ प्राध्यापक हुन नसकेर सहप्राध्यापकमै बसिरहेका लामो अनुभव बोकेकाहरू हुन्छ नि, जसको अन्डरमा रहेर चाहिँ उपप्राध्यापक भएकाहरू जसले पिएचडी पनि गरेका छन्, उनीहरू अब सिनियर सहप्राध्यापकभन्दा उनीहरू चाहिँ जुनियरहरू अब प्राध्यापकमा आउने सम्भावना कति रहन्छ यसमा?
होइन, एकदम फास्ट ट्र्याकले त्यो बाटो खुल्यो, फास्ट ट्र्याकले चाहिँ त्यो बाटो खुल्यो, त्यो बाटो खुल्यो भन्न खोजेको होइन।
त्यो बाटो खुलाउनु चाहिँ आफैमा सकारात्मक कि नकारात्मक?
यस्तो छ, त्यही त सकारात्मक कुरा हो, नो डाउट त्यसमा सकारात्मक कुरा युनिभर्सिटीको लागि सकारात्मक होइन भन्न मिल्दैन। अहिले
तर कार्यरतको लागि त अलिक डिमोरलाइज गर्नुहुन्छ कि?
कार्यगत जुन सिनियर सरहरू हुन्, अहिले अवस्था कस्तो हुन्छ भने जब कुनै एउटा विद्यार्थी फर इक्जाम्पल एउटा चाहिँ सहप्राध्यापकको विद्यार्थी सहप्राध्यापकमा फास्ट ट्र्याकबाट आयो, विद्यार्थी आयो, विद्यार्थी आउने बित्तिकै त्यो विद्यार्थीले के गर्छ, उसले चाहिँ फन्डामेन्टल दिन सक्दैन, रिसर्च गर्ने रिसोर्सहरू युनिभर्सिटीसँग छैन, रिसर्च गर्ने जुन वातावरण हो त्यो युनिभर्सिटीमा छैन, उसले चाहिँ त्यो विद्यार्थीले जुन सहप्राध्यापक भएर आएको विद्यार्थीहरूले दिन नसक्ने वातावरण छ र त्यसले फन्डामेन्टल कुराहरू विद्यार्थीहरूले डिस्ट्रिब्युसन गर्न नसक्ने अवस्था भयो भने के हुने भयो त, यता सहप्राध्यापक भएर जुन गरिरहेको टिचर हो उहाँले जेन तेन रिसर्च पनि गरिराख्नु भएको छ र उहाँले चाहिँ पढाइलाई पनि राम्रो किसिमले लिएर जानुभएको छ, फन्डामेन्टल कुरा विद्यार्थीलाई दिनुभएको छ, विद्यार्थी माझहरू उहाँ पपुलर पनि हुनुहुन्छ सबै कुराहरू, तर उसको रूपबाट के हुने ऊ डिमोरलाइज हुने, यता युनिभर्सिटीको यो पद्धतिले उहाँहरूलाई चाहिँ अलिक डिमोरलाइज हुने वातावरण सिर्जना गर्ने हो कि भन्ने कुराहरू यहाँ हामीले देखिएको हो। तर
तपाईँहरूले चाहिँ त्यो देख्नुभयो होइन, बाहिरबाट हेर्नेहरूले चाहिँ जस्तो विभिन्न कालखण्डमा सङ्घ सङ्गठनहरू तपाईँहरू जस्तै प्रजातन्त्रवादी प्राध्यापक सङ्घको दबावमा या नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको दबावमा या अन्य सङ्घ सङ्गठनको दबावमा चाहिँ त्यहाँ पार्टीगत नेताका झोले उपप्राध्यापक सहप्राध्यापकहरू नियुक्त गरे होला होइन, उनीहरूले राम्रो पर्फर्मेन्स दिन सकेन, आकर्षण बढाउन सकेन, त्यसकारण टियुमा विद्यार्थी सङ्ख्या घट्यो भन्ने एउटा चिन्ता र गुनासो त छ नि। त्यसलाई सम्बोधन गर्न पनि अब यो चाहिँ रिसर्चमा लागेकाहरू अलिक पिएचडी गरिसकेकाहरूलाई नै इन्ट्री पोइन्टबाटै ल्याउने भन्ने मनसाय हो कि?
त्यो यस्तो छ, पोलिटिक्स लेभलमा चाहिँ सबै कुराहरू त्यसरी आएका छैनन्, सबै टिचरहरू त्यस्तो छैनन्। दुई चारजना टिचरहरूले त्यो ब्लेम आउनु स्वाभाविक पनि हो, स्वाभाविक पनि हो। र अब बरु फास्ट्र्याकबाट आउँदाखेरि पनि त्यो सम्भावना रहन्छ। फास्ट्र्याकबाट आउँदाखेरि पनि जुन छ, जुन तपाईँको अब अहिलेको वातावरण त के छ भन्नु होला भने सेवा आयोग कसरी नियुक्त हुन्छ र अब त्यहाँ चाहिँ फास्ट्र्याकमा पनि कसरी चाहिँ निर्धारण गरिन्छ, सिट निर्धारणहरू कसरी गरिन्छ, निर्धारणहरू सिट मौखिक अन्तर्वार्ता लिखित परेन होइन।
फास्ट ट्र्याकको त के यो मौखिक अन्तर्वार्ताबाट मात्रै राख्ने हो, लिखित दिन पर्दैन।
हाम्रो मेन प्रब्लम नै के हो भने हाम्रो तल्लो लेभलमा इन्ट्री पोइन्टमा एटलिस्ट एउटा चाहिँ लिखित इक्जाम हुनु पर्यो, एउटा लिखित इक्जाम हुनु पर्यो। जस्तै के गर्न सकिन्छ भने फास्ट्र्याकलाई छुट्टै किसिमको लिखित इक्जाम र अरूलाई छुट्टै किसिमको लिखित इक्जाम पनि त गर्न सकिन्छ। कम्तीमा एउटा त्यो एउटा क्राइटेरिया त मेन्टेन भयो त। उहाँ अहिले लिखित नलिकन एकैचोटि फास्ट्र्याकको माध्यमबाट उपप्राध्यापकमा छिराउने र अरूहरूमा पनि छिराउने जुन प्रवृत्ति हो।
अहिले चाहिँ लिखित नलिकन मौखिकबाट एकैचोटि भनेपछि सेवा आयोगमा पदाधिकारी कस्तो नियुक्ति गर्छन् त्यसमा आउने चाहिँ भर पर्छ, फास्ट ट्र्याक या अन्यबाट।
होइन, सेवा आयोगले निर्धारण गर्ने होइन, यो त कार्यकारिणीले निर्धारण गर्ने हो, त्रिभुवन युनिभर्सिटीको कार्यकारिणीले निर्धारण गर्ने कुरा हो।
हस्, म यसमा एउटा चाहिँ अहिले निकै चलेको छ कि झोले प्रवृत्ति भन्ने छ कि खास चाहिँ अब यो फास्ट ट्र्याकले या अहिलेको उपकुलपतिले गरेको यो निर्णयबाट अब चाहिँ झोलेहरू चाहिँ बढी टियुमा इन्ट्री हुने देखिन्छ कि अलिक प्राज्ञिक क्षेत्रका अलि रिसर्चमा जाने, प्राध्यापन गर्ने, अन्त बाहिर जान खोज्नेहरूलाई पनि रोक्न सक्ने, कन्भिन्स गर्न सक्ने चाहिँ प्राज्ञिक आउने सम्भावना रहन्छ। बाटो कता खुला गर्यो?
यो झोले भन्दा पनि यहाँ के हो भने जनमानसमा ठिक छ, जनमानसमा चाहिँ अब एउटा यो भाष्य सिर्जना भएको छ।
पार्टीका झोले के नेताको झोले खल्तीबाट आउने?
म तपाईँलाई यो फास्ट ट्र्याककै बारेमा एउटा एकदमै पेचिलो इक्जाम्पल दिन चाहन्छु।
प्लिज।
हाम्रो विभागमा एक दुईजना विद्यार्थीहरू हुनुहुन्छ, हिजो मैले पढाउँदाखेरि एमफिलमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। हिजो उहाँहरूले यस्तो मार्मिक कुरा गर्नुभयो मसँग कि उहाँहरू चाहिँ आइओएम होइन, इन्स्टिट्युट अफ मेडिसिनको के अरे टिचर हुनुहुन्छ, सहायक प्राध्यापक भन्छ। सहायक प्राध्यापकमा उहाँ स्थायी भएकै 12 वर्ष भयो र कन्ट्र्याक्टमा काम गर्नुभएको 17 वर्ष भएछ, के अरे
सहायक भने त उपप्राध्यापकभन्दा पनि तल।
उपप्राध्यापक भन्दा पनि तल। अब उहाँले चाहिँ यो अवसरको चाहिँ सदुपयोग गर्न पाउनुहुन्थ्यो, किनभने उहाँसँग Q1 को जर्नल पनि छ के, मतलब आर्टिकलहरू छन्, एकदमै काबिल विद्यार्थीहरू हुनुहुन्छ। तर उहाँको अहिले PhD नभएकै कारणले गर्दा के भयो त, उहाँले यो फास्ट ट्र्याकमा उहाँले एप्लाई गर्न पाउनुहुन्न। मैले अघि भने नि, बाहिर भाष्य चाहिँ एउटा आउँछ, तर यसरी मार्कामा पर्ने धेरै हाम्रा साथीहरू छन्।
भाष्य चाहिँ के झोलेलाई आउन रोक्न खोजे भन्छन्
प्राध्यापक झोलालाई आउन लोक्न खोजेको यस्तो भन्ने छ, तर झोलेको परिभाषा आफ्नो ठाउँमा होला होइन। त्यो चाहिँ के भने हेर्दाखेरि हरेक प्रसङ्गको हेर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बाह्य रूप हुन्छ, तर त्यसको भित्री सार भनेको अर्कै हुन्छ। कमसेकम पनि 500-600 प्राध्यापकहरू सहायक प्राध्यापकको रूपमा रहेर जति काम गरेका अथवा करारमा रहेका, आंशिक रहेका प्राध्यापकहरू काबिल छन् होइन, जसलाई चाहिँ फास्ट ट्र्याकको माध्यमबाट पनि छिराउँदाखेरि फरक पर्दैन। तिनीहरूले यति धेरै त्रिभुवन विश्वविद्यालयको पठन पाठन पाठ्यक्रममा कन्ट्रिब्युसन गरेका छन्, तिनीहरू चाहिँ वञ्चित हुनुपर्ने अवस्था होइन। अनि बाहिरपट्टि एकैचोटि आएका मान्छेहरू चाहिँ काबिल हुन्छन् भन्ने अर्को भाष्य यहाँ छ नि त होइन। त्यसको बिचको इन्टरफेसमा हामी छौँ। अब त्यसलाई व्यवस्थापन गर्ने तरिका के हो त भन्दाखेरि हामीले के भनिरहेका छैनौँ भने सबैका सबै यी भित्रका मान्छेलाई मात्रै होइन पदोन्नति गर्ने अथवा स्थायित्वमा लाने पनि भनेको होइन। केही केही सिनर्जी मेकिङको लागि बाहिरबाट पढेका त्यस्ता काबिल मान्छेहरूलाई पनि ल्याएर टिचर बनाऊ, ठिक छ यसमा भने केही केही यो मार्कमा परिरहेछ नि त। मैले तपाईँलाई इक्जाम्पल दिएँ त अहिले होइन, जसका Q1 rank 1 जर्नलमा आर्टिकल छन् होइन, एकदम काबिल छन्, उनले पढाएका विद्यार्थीहरू अहिले चाहिँ तिनै के अरे फास्ट ट्र्याकमा अहिले एप्लाई गर्नलाई योग्य भइसके, तर ती बिचराहरू चाहिँ 12 वर्षदेखि स्थायी छन्, 17 वर्षदेखि करारमा छन्, तर तिनको स्थायित्व छैन।
दिनुभयो।
के कारणले भन्दाखेरि अहिले फास्ट ट्र्याकको नाममा आएको PhD नभएकै कारणले गर्दाखेरि।
तर तपाईँले दिएको एक्जाम्पल जस्तो चाहिँ कमै होला नि त, उसको जर्नलमा पनि एउटा होला, तर या त सङ्ख्यात्मक रूपमा पनि कति रिसर्चेबल चाहिँ रिसर्च गरेका जर्नल
मैले कुनै बेला पऱ्यो भने सिभी नै उहाँकोमा, किन हामीसँग त सबै उहाँहरूको सिभी हुन्छ, मैले हेरेको छु सबै, धेरै छन् त्यस्तो साथीहरू, धेरै छन्, यसले धेरै मार्का परेको छ।
भनेपछि धेरै रिसर्च आर्टिकलहरू। ए
मेरो भनाइ के होइन भने बाहिरबाटका लागि मात्रै राख्नै हुँदैन भन्ने होइन, राख्नुपर्छ, मैले अघि भनिहालेँ कि अन्तर्राष्ट्रिय अनुभव, विदेशमा पढेका साथीहरूलाई पनि हामीले ल्याएर यहाँ, फेरि यसो होइन नि, पहिला स्थायी भएका साथीहरू पनि धेरै के छ भने विदेशमै पढेर आउनु भएको पनि छ नि त, खुल्ला कम्पिटिसनमा पनि भिडेरै आउनु भएको छ नि त। त्यसले यस्तो होइन कि बाहिरबाट आएको मात्रै अहिले राम्रो हुन्छ भन्ने होइन, यहीँका राम्रोहरूको पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँको योग्यताको कदर गर्नु पर्यो।
कदर गर्नु पऱ्यो होइन।
त्यो कदर भएन भन्ने मात्रै कुरा हो।
हजुर, उहाँहरूलाई चाहिँ त्यो डिमोरलाइज भएर बाहिर
हो, अब उहाँहरू चाहिँ विदेशी नै क्रम सुरु हुन्छ, हेर्नु होला। अब म यति वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा स्थायी रूपमा काम गरेँ अथवा करारमा काम गरेँ, तर त्रिभुवन विश्वविद्यालयले मलाई स्थायित्वको लागि व्यवस्था गरेन, त्यसैले म विदेशी हुनु पर्यो।
यो चाहिँ रोक्नु
उहाँले त्यो अवस्था पनि आउँछ नि त। अब हो
त्यो अवस्था हुन्छ। अरू भूमिका नबाँधिकन छोटो चाहिँ, जस्तो अहिलेका उपकूलपति प्राध्यापक डाक्टर खड्ग केसीले त 5 वर्षदेखि रोकिएको मैले विज्ञापनहरू सबै खोलेँ भनेर यत्रतत्र मिडियामा आइरहेको देखिन्छ उहाँको भनाइलाई कोट गरेर होइन। तपाईँहरूले त आलोचनात्मक टिप्पणी गर्नुभयो, यो आफैमा अवसर हुँदाहुँदै पनि उहाँ चाहिँ काहीँ न काहीँ चाहिँ चुक्नुभयो, त्यो 100% नभए पनि आंशिक रूपमा चुक्नुभयो भन्नुभयो होइन। यसलाई चाहिँ अब के तपाईँहरूले मार्क्स दिनु पऱ्यो भने चाहिँ यो अहिलेको नेतृत्वले यो अहिले जुन 5000 यो 2000 जति विज्ञापन गरेको छ फास्ट ट्र्याक प्लस अन्य माध्यमबाट कर्मचारी सहितको, यसलाई 100मा पूर्णाङ्कमा अङ्क दिनुपर्ने भने कति दिनुहुन्छ तपाईँ?
होइन, मेरो त सयमा मैले उहाँसँग काम पनि गरेको छु होइन, भिसी सरसँग काम पनि गरेको छु मैले एक दुईवटा कामहरू।
यो प्रजातान्त्रिक प्राध्यापक सङ्घबाट
उहाँ चाहिँ पोजिटिभ माइन्डको चाहिँ हो, त्यो नेगेटिभ माइन्डको होइन व्यक्तिगत रूपमा। तर के भने संस्थागत रूपमा हामी स्टेक होल्डरसँग पनि त्यो सहमति गरेर गरेको भए र यसलाई चाहिँ मार्क्स त दिँदा मैले उहाँलाई 60% दिन्छु।
यसलाई मार्क्स दिनुहोस् न तपाईँ त कपी चेक गर्ने मान्छे हो नि, तपाईँ कति दिनुहुन्छ सर?
होइन, यसमा चाहिँ यस्तो छ, अब यो मार्क्स नै दिने भन्दा पनि यसो छ होइन, ठिक छ, यसमा यस्तो छ, यसको एउटा व्यवहारिक पक्ष पनि छ होइन।
अब यसलाई 100 गरौँ, यो त आइसक्यो, यो बाहिर आइसक्यो यो।
यो विज्ञापन खुलेको हो,
तपाईँ त अझ जनसङ्ख्याको प्राध्यापक हुनुहुन्छ होइन, जनसङ्ख्या कसरी व्यवस्थापन गर्ने भनेर यो पनि जनसङ्ख्यासँगै छ कि विद्यार्थीको अनुपातमा हाम्रा शिक्षकहरू कति हुनुपर्छ भन्नेमा।
हो हो, ठिक हो।
अब तपाईँले यसलाई 100मा कति मार्क्स दिनुहुन्छ,
होइन, यो त विज्ञापन खोल्नु राम्रो कुरा हो, यसलाई हामीले अब भनौँ न होइन 50% भयो, गोपी सरले भने जस्तै यसलाई दिन सकिन्छ, ठिक छ।
कति दिनुहुन्छ त? दिनुहोस् न मार्क्स चाहिँ। उहाँले 60 दिइसक्नुभयो
यसलाई अगाडि बढाउनु पर्छ। मैले भन्न खोजेको के हो भने यसलाई चाहिँ यसमा परिवर्तन अथवा संशोधनको गुन्जाइस छ र संशोधन गर्ने प्रावधान पनि छ। हेर्नुहोस्, यो 21 दिनभित्रमा यसमा संशोधन गर्न सकिन्छ।
भनेपछि अब उहाँ
हामीले उहाँहरूलाई भनिरहेका छौँ एकदमै यस्तो व्यवहारिक कुराहरूलाई मिलाउँ, त्यस पछाडि अगाडि बढाउँ भनेर भनेकै छौँ हामीले।
भनेपछि संशोधनको यहाँले सुझाव राख्नुभयो।
संशोधन गरेर गइसकेपछि त पूर्ण भइहाल्छ नि यो, त्यति हस्,
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि थप विषयमा जानकारी लिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी त्रिभुवन विश्वविद्यालयको अबको नेतृत्व उपकूलपति कस्तो हुनुपर्छ भन्ने सवालमा हामी सरोकारवालाहरूसँग जान्ने प्रयास गरेका छौँ। त्रिभुवन विश्वविद्यालय र समग्रतामा हाम्रो शिक्षालयमै राजनीतिक अतिक्रमण बढी भयो र चरम राजनीतिले विकृति बढ्यो भनेर गुनासो बढिरहेको छ। त्यो गुनासो सडकमा र यो शिक्षालयहरू, क्याम्पसहरूमा, विश्वविद्यालयमा मात्र होइन, यो संसदभित्र र संसदीय समितिहरूमा समेत यो आवाज निरन्तर उठ्दै आएको छ। दलीयकरण भयो, प्राज्ञिक क्षेत्र दलीयकरण हुँदा चाहिँ यसले झन् अस्तव्यस्त बनायो र विद्यार्थीहरूको आकर्षण घट्यो र विदेश जाने र पलायन हुने क्रम विद्यार्थीमा मात्रै होइन शिक्षकहरूमा पनि बढ्यो भन्ने गुनासो आइरहँदा यसको निकास चाहिँ के हुनसक्छ त? अब कस्तो नेतृत्व आयो भने यो सबै विकृतिको अन्त्य हुन सक्छ भन्ने सवालमा हामीले सुझाव लिनको लागि आज हामीसँग दुईजना प्राध्यापक हुनुहुन्छ। प्रजातन्त्रवादी प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर गोपीचन्द्र काफ्ले र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब चिन्ता चाहिँ त्यो टियुभित्रको विकृति छिटो हटोस् भन्ने नै छ। यो अलिक प्राज्ञिक क्षेत्र चाहिँ प्राज्ञिक स्थल हुनुपर्ने अलि दलीयकरण भयो कि भन्ने पनि चिन्ता छ। अब त्यो चिन्ता त यहाँ सङ्घ सङ्गठनको नेतृत्वलाई छ कि छैन त त्यो थाहा भएन होइन, त्यो मनन चाहिँ हुन्छ होला। हामी झोले हुने कि प्राज्ञिक हुने, हामीले यसलाई सुधार्ने कि जस्ताको तस्तै लैजाने, अथवा लथालिङ्ग भयो भने हामीलाई चाहिँ सङ्गठन गर्न नेतृत्व गर्न सहज हुन्छ भन्ने हुन्छ कि के हुन्छ? खासै मनमा के आउँछ
मनमा सधैँभरि जहिल्यै पनि आउने के हो भने हामी प्राज्ञिक बन्ने र हामी सबैलाई प्राज्ञिक बनाउने।
तपाईँलाई चाहिँ के आउँछ?
एकदम हामी प्राज्ञिक बन्नुपर्छ र सरले भने जस्तै यो झोले प्रवृत्तिहरूलाई चाहिँ हटाउनुपर्छ, त्यो निश्चित हो,
हटाउने भनेको छ, झन् माथिबाटै निर्देशन हुन्छ कि यता कि उता, बिचमा बस्न पाइँदैन, प्राज्ञिक भनेर स्वतन्त्र निष्पक्ष जस्तो बस्न पाइँदैन, कि यो किताबमा आउने कि यो किताबमा आउने भनेर एउटा झोला बोक्न बाध्य पारिन्छ नि।
त्यो हट्नुपर्छ होइन र होइन हटाउनुपर्छ हो। होइन, अहिले त्यो बाध्य बना दुईवटा कारणहरूले त्यो भयो। एउटा कारणहरू के भयो भने भिसी जुन नियुक्ति हो, भिसी नियुक्तिको प्रक्रिया जुन छन् र भिसीको एउटा चाहिँ भाइस चान्सलर हुनु, चान्सलर चाहिँ हाम्रो प्राइम मिनिस्टर हुनुभयो र शिक्षा मन्त्री चाहिँ त्यसको चाहिँ को चान्सलर हुनुभयो।
अब भाइस चान्सलर र के अरे चान्सलर र को चान्सलर चाहिँ पार्टीका नेतृत्वहरू हुने भए, उहाँहरूको डिरेक्ट निर्देशनमा चाहिँ भिसी नियुक्ति भएपछि अब अलिकति दलीयकरण भएको हो कि, किनभने डाइरेक्ट इन्फ्लुएन्स भयो, त्यहाँ डाइरेक्ट इन्फ्लुएन्स हुने भयो र देखिँदा पनि त्यस्तो देखियो। अहिलेका यो चरणहरूमा जेनरली प्रजातन्त्र आएपछि अलिकति त्यो हामीहरूले पनि व्यक्तिगत रूपमा त्यो फिल गरेको अवस्था भयो। फर इक्जाम्पल एउटा काङ्ग्रेसको अलिकति बढी आउँदाखेरि शिक्षा मन्त्री र के अरे प्राइम मिनिस्टर चाहिँ काङ्ग्रेसको हुँदाखेरि काङ्ग्रेसको चाहिँ अब्बल मान्छेहरू हुने, माओवादी हुँदा माओवादीको अब्बल हुने, अर्को अब एमालेहरूको हुँदा एमालेहरूको अब्बल हुने, त्यो त शिक्षा क्षेत्रमा त्यो हुँदैन नि त। अब्बल is always अब्बल हुनु पऱ्यो नि त। र त्यो अलिकति त्यो नदेखिएको अवस्था यहाँ सिर्जना भएको छ। त्यसकारण अब भिसी कस्तो आउनुपर्छ, he should be dynamic, he should have the knowledge of the university as a whole, total युनिभर्सिटीको knowledge हुनु पऱ्यो र उसले चाहिँ के भने समन्वयात्मक भूमिका निर्वाह गर्न सक्ने हुनु पऱ्यो, डाइनामिक हुनु पऱ्यो। त्यसले चाहिँ समन्वयात्मक भूमिका इन the sense विद्यार्थीहरूसँग डाइरेक्ट पारदर्शी हुनु पऱ्यो। अहिले पारदर्शी भएको छैन। अघि विज्ञापनको कुराहरू गर्दाखेरि पनि त्यहाँ पनि पारदर्शिता देखिएन। र अर्को कुरो के हो भने डाइरेक्ट पार्टीको निर्देशनमा काम गर्ने वातावरण सिर्जना भयो भने त अनि त्यसले त टिचरहरूको विश्वास पनि गुमाउँछ, विद्यार्थीहरूको विश्वास पनि गुमाउँछ र त्यसले चाहिँ रिसर्च इनोभेसन कुराहरूलाई चाहिँ युनिभर्सिटीलाई अगाडि लिएर जान सक्दैन कि भन्ने प्रजातन्त्रवादी प्राध्यापक संघ विश्वविद्यालय क्याम्पस युनिटको चाहिँ धारणा छ।
भनेपछि डाइनामिक नेतृत्व अब आउनु पर्यो।
एकदम डाइनामिक नेतृत्व आउनुपर्छ।
अब तपाईँ त भौतिकशास्त्र केन्द्रीय विभागमा कार्यरत, तपाईँ त साइन्सको प्राध्यापक होइन, के विषयमा यहाँको चाहिँ पिएचडी?
हजुर, मेरो चाहिँ solid state condense matter physics हो।
अबको नेतृत्व चाहिँ साइन्स ब्याकग्राउन्डको आउनुपर्छ कि म्यानेजमेन्टको कि जुनसुकै आए पनि डाइनामिक हुनुपर्छ भन्ने के छ यहाँको राय?
होइन, यस्तो छ, युनिभर्सिटी अब म विज्ञानको विद्यार्थी भएको हुनाले विद्यार्थी अहिले र एआईको पनि जमाना छ। यद्यपि एआईलाई कतिको युज गर्ने भन्ने सन्दर्भमा त्यसका छुट्टै पाटाहरू पनि छन्, त्यसलाई टिम राखेर पनि गर्न सकिन्छ।
त्यो त टिम राखेर पनि गर्न सकिन्छ।
तर आफैसँग नलेज हुनु र टिमसँग नलेजहरूमा त्यसले ड्रास्टिक असर गर्छ। त्यसकारण मैले चाहिँ बुझेको साइन्सको ब्याकग्राउन्ड भएको मान्छे आयो भने त्यसले चाहिँ धेरै हदसम्म युनिभर्सिटीलाई चाहिँ बुझ्छ कि भन्ने लाग्छ मलाई।
तपाईँको 25 वर्ष बढी त्यहाँ प्राध्यापन अनुभव छ होइन? अहिले तपाईँले जे जे शब्दावली प्रयोग गर्नुभयो यो खुबी भएको चाहिँ आउनुपर्छ भनेर तपाईँले देखेको चाहिँ नाम छ, यस्तो यस्तो चाहिँ फलानु जस्तो आयो भने चाहिँ अबको नेतृत्व राम्रो हुन्छ भनेर
हजुर, होइन, त्यस्तो नामहरू त छुट्टै किसिमको छ। नामहरू थुप्रै साथीहरू त्यसमा हुनुहुन्छ, होइन, नामहरू थुप्रै साथीहरूको हुनुहुन्छ, नामहरू त नेपालभित्र पनि हुनुहुन्छ, नेपाल बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग धेरै एक्सपिरियन्स पनि छ।
कस्तो छुट्टै भने नेपालभित्र कि बाहिर
तर अब पर्टिकुलर व्यक्तिको नाम त नलिउँ कि जस्तो लागेर
तपाईँहरूले यस्तो हुनुपर्छ भनेर सिफारिस चाहिँ गरेको छैन।
हामीहरू तर्फबाट गरेको छैनौँ।
म यहीमा आउँछु। पदम सर, तपाईँ जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको प्राध्यापक हुनुहुन्छ अघि, कति वर्ष भयो हजुरको?
अध्ययन के हो, म 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर,
हजुरको चाहिँ पिएचडी पनि जनसङ्ख्या विषयमै?
जनसङ्ख्या विषयको यो कन्फ्लिक्ट इन्ड्युस्ड माइग्रेसनमा हो मेरो। यो त्यतिखेरको सरकार र माओवादी भनौँ अथवा राजनीतिक दलहरूको बिचमा भएको कन्फ्लिक्टको कारणले गर्दा विस्थापित भएका जनसङ्ख्याको बारेमा मेरो अध्ययन हो।
ए, अब तपाईँ जनसङ्ख्याको हुनुहुन्छ होइन, हामी जेठो विश्वविद्यालयको नेतृत्वमाथि र त्यसको भविष्यमाथि चिन्तन गरिरहेका छौँ।
खासमा
लथालिङ्ग भयो, अतिक्रमण भयो, दलीयकरण भयो भन्नेमा त्यसलाई त तपाईँहरूले स्वीकार्नु भएको छ होइन? एउटा जनसङ्ख्याको प्राध्यापक भएको हिसाबले टियु जस्तो इतिहास बोकेको जेठो विश्वविद्यालयमा विद्यार्थीको हिसाबमा गरिने जनसङ्ख्या कति हुनुपर्ने थियो र प्राध्यापकको रूपमा गरिने जनसङ्ख्या चाहिँ कति हुनुपर्थ्यो, त्यो विद्यार्थी र हाम्रो प्राध्यापक या कर्मचारीको चाहिँ त्यो अनुपात चाहिँ मिल्या छ कि छैन?
अनुपात अहिले आउँदा चाहिँ मिल्या छैन भन्छु मैले, होइन। अब तपाईँले यही प्रश्न सोध्नुभयो, यो कस्तो रहेछ भने कोहट भन्छ क्या यसलाई, भनेको हिजोको समूह कहाँ थियो र आज त्यो कहाँ आउँदैछ भनेर हेऱ्यो भने यता एकातर्फ चाहिँ जनसङ्ख्याको जन्मने दर घटिसकेपछि 0 देखि 4 वर्ष, 5 देखि 9 भन्छौँ हामी, होइन, अथवा 15 वर्ष 20 वर्ष मुनिको जनसङ्ख्या निरन्तर अब घटोत्तरीमा जाँदैछ भने पहिला नै जन्मेको जनसङ्ख्या चाहिँ के छ त भन्दाखेरि माथितिर जाँदैछ, जसलाई अहिले हामीले डेमोग्राफिक डिभिडेन्ट भएर पनि भन्ने गर्छौँ। त्यसलाई नै भनेको यो एउटा सधैँ अवसर आउँदैन, यो चाहिँ एउटा राइट अवसर हो। अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले यो थिमेटिक रिपोर्ट हामीले नै त्यसलाई कन्ट्रिब्युसन गरेर आइसकेका छन्। त्यो भने चाहिँ के हो भनेर अब 28 वर्ष मात्रै छ है, यो लाभ लिने हामीले अवसर भन्ने बेला छ। यतिखेरै आउँदाखेरि फेरि के भयो त विश्वविद्यालयतिर भन्नुहुन्छ भने अब तल्लो तल्लो स्तरमा भन्नाले चाहिँ 11, 12 पढ्दै पढ्दै बिए तहसम्म पुग्ने विद्यार्थीको सङ्ख्या अब हामी घट्दै जाने अपेक्षा गर्न सक्छौँ, किनभने जनसङ्ख्या नै घट्दैछ नि त। भने माथिल्लो तहमा चाहिँ कोहटमा चाहिँ के भयो त भने अहिले पढ्नेहरूको सङ्ख्या बढ्दै अवस्था छ। जस्तो अहिले एमफिल पिएचडी पढ्ने साथीहरू धेरै हुनुहुन्छ, होइन, धेरै उहाँहरूले चाहिँ हामी पढ्न आउँछौँ भनेर आइराख्नु भएको छ सबै विषयहरूमा। यस्तो अवस्था छ। त्यसैले यसको आधारमा हेर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा यहाँले सोद्धाखेरि के हो भने यसको व्यवस्थापनको पक्ष भनेको चाहिँ उच्च शिक्षा भनेको चाहिँ सबैले पढ्ने होइन। खासमा म चाहिँ के भन्छु भने बिए तहसम्मको शिक्षा चाहिँ त्यो तहसम्मको शिक्षा चाहिँ सबले लिनुपर्छ। त्योभन्दा माथि चाहिँ के भने काबिलहरूले प्रतिस्पर्धा गरेर पढ्ने हो र त्यस्तो शिक्षा चाहिँ के गर्नुपर्छ, सबैलाई रेजिडेन्सियल बनाउनुपर्छ र त्यसमा प्रतिस्पर्धाको आधारमा स्कलरसिप बनाउनुपर्छ, फुल टाइम बनाउनुपर्छ र रिगरस रूपमा पढाउनुपर्छ विद्यार्थीहरूलाई। यो हिसाबबाट गयो भने चाहिँ हाम्रो उच्च शिक्षाको क्वालिटी बढ्छ, त्यो चाहिँ ह्युमन रिसोर्स हाम्रो तयार हुन्छ। र सरकारले खास गरी म त के भन्छु भने राष्ट्रिय योजना आयोगले अब हामीलाई 10 वर्ष 20 वर्षमा चाहिने इन्जिनियर कति हो त, डक्टर कति हो त, सोसल साइन्टिस्ट कति हो त, होइन नेचुरल साइन्टिस्टहरू कति हो त, कुन सेक्टरको कति हो, त्यो ह्युमन रिसोर्स पनि अब तयार गर्नुपर्छ। र प्रतिस्पर्धाको आधारमा त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन कि अरू विश्वविद्यालयहरूमा पनि तिनीहरूलाई चाहिँ प्रतिस्पर्धाको आधारमा भर्ना लिने सिस्टम गर्नुपर्छ उच्च शिक्षा, अनि मात्रै देशले छिटो प्रगति गर्छ,
त्यो हो नि नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको पनि इज्जत रहला होइन, होइन, त्यसको मानक पनि हामी बचाइरहन सकौँला।
इज्जत रहन्छ। ठिक हो, ठिक हो, सकौँला।
एउटा चाहिँ अब अहिले हामी उपकुलपतिको खोजी गरिरहेका छौँ नि, त्रिभुवन विश्वविद्यालयमा उपकुलपति चाहियो भनेर।
हो हो
अहिले त 3 महिनाको लागि दिएको निमित्त हो, तर शब्द प्रयोग नगरे पनि त्यो निमित्त नै हो होइन।
हो हो
तपाईँले देखेको सपना चाहिँ के छ? उहाँबाट त दुईटुको जवाफ आएन। म त साइन्सका विद्यार्थीहरू या प्राध्यापकहरू चाहिँ सिधा स्ट्रेट जवाफ आउला भनेको उहाँको अलिक डिप्लोमेटिक आयो। तपाईँ चाहिँ अलिकति भनिदिनुहोस् त, तपाईँ पूर्वेली पनि हुनुहुन्छ होइन, नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको अध्यक्ष हुनुहुन्छ।
हो, होइन, पूर्वेली हुँदैमा सबै भन्नु भन्ने भन्छन् भन्ने होइन। हजुर,
अहिले अलिक बोलवाला चाहिँ प्रगतिशील सङ्गठनको हुन्छ भन्छन् प्राध्यापकहरूको होइन। अब आउने टियुको भिसी कस्तो हुनुपर्छ?
पहिलो कुरा त प्राज्ञिक नै हुनुपर्छ। पहिलो कुरा भनेको प्राज्ञिक
अलि झोला बोक्ने बढी कि अलि प्राज्ञिक नै, अलि रिसर्चमा हेर्ने, अथवा चाहिँ बालुवाटार या बालकोट अथवा बुढानीलकण्ठलाई चिन्ने चाहिँ हुनुपर्छ कि अन्तर्राष्ट्रिय विश्वविद्यालयले पनि चिन्ने व्यक्तित्व प्राज्ञिक व्यक्ति हुनुपर्छ?
होइन, प्राज्ञिक त हुनैपर्छ, प्राज्ञिक हुनैपर्छ। होइन, त्यो त्रिभुवन विश्वविद्यालयलाई चिन्ने हुनुपर्छ, त्रिभुवन विश्वविद्यालय पढेको मान्छे हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा कतिवटा फ्याकल्टी छन्, कहाँ कहाँ कतिवटा प्रोग्राम छन्, होइन, आङ्गिक क्याम्पस कति छन्, सेन्ट्रल डिपार्टमेन्टहरू कति छन्, त्यस पछाडि सामुदायिक क्याम्पसहरू कति छन्, निजी क्याम्पसहरू कति छन्, सामुदायिक क्याम्पसको समस्या के हो, आङ्गिक क्याम्पसको समस्या के हो। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल भनौँ, सामुदायिक क्याम्पसकोमा काम गर्ने प्राध्यापकहरूले आजसम्म उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक भन्न पाउनु भएको छैन, उहाँहरूको स्तर निर्धारण भएको छैन। कम्तीमा अब आउने उपकुलपतिले यो कुरा बुझेर आउनुपर्छ।
सामुदायिक क्याम्पसमा पढाउनेहरूले प्राध्यापक भन्न पाउनु भएको छैन?
आफूलाई पाउनुहुन्न उहाँहरूले,
त्यो त नेपालभर त 600 भन्दा बढी छ त।
छ त भने यति अपमान भएको छ कि यस्तो अवस्था छ।
अनि तपाईँको सङ्गठनले के गर्यो त यसको लागि?
होइन, हामी त भनेको भनेछौँ त, हाम्रो त हेर्नुहोस् कहाँबाट झोला बोक्ने।
खालि झोला मात्रै बोक्नुभयो कि के हो?
अब तपाईँलाई म भन्छु कि हामीले एउटा धनकुटा घोषणापत्र भनेर जारी गरेका छौँ। 17 बुँदे त्यो घोषणापत्रमा हामीले के भनेका छौँ, हरेक पदको नियुक्ति प्रतिस्पर्धाको आधारमा गर्नुपर्छ।
सामुदायिक क्याम्पस नेपालमा सबभन्दा बढी सङ्ख्यात्मक छ क्यारे, तर उनीहरूले नै सहप्राध्यापक प्राध्यापक भन्न नपाउने गरी अनि हाम्रो शिक्षा चाहिँ कसरी अगाडि बढ्छ अब?
बढी छ, हो हो, यही त एउटा व्यथिति छ त। कमसेकम अब हुने उपकुलपति चाहिँ यो कुरा बुझेको आउनुपर्छ। स्टेक होल्डर म्यानेजमेन्ट भन्छ यसले के
यसमै उहाँको पनि सुन्नु है, अहिले उहाँले एकदम संवेदनशील कुरा ल्याउनु भयो।
हजुर,
हालै चाहिँ त्यसको सम्मेलन पनि भएको थियो, यहाँ राष्ट्रिय कार्यक्रम पनि भएको थियो होइन।
हो,
नेपालका सामुदायिक क्याम्पसहरू चल्न गाह्रो छ, राज्यले चाहिँ नेग्लेक्ट गर्यो, वास्तै गरेन भन्नेमा अहिले उहाँले पनि भन्नुभयो होइन।
एकदम हो।
तपाईँहरू प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भन्ने तपाईँ हुनुहुन्छ, उहाँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन हुनुहुन्छ, आलोपालो नेतृत्वमा आइरहन्छ होइन। यस्ता सङ्घ सङ्गठनहरू चाहिँ यस्ता मुद्दाहरूलाई किन बोक्दैन के? तपाईँहरू कस्तो मुद्दा बोक्नुहुन्छ त्यो झोला लिएर?
होइन होइन, यो बोकिरहेछ, त्यही नै हामीले भनेको फास्ट्यागबाट आउँदाखेरि यी साथीहरू पनि कमजोर हुने हुन् कि भन्ने हाम्रो एउटा चिन्ता भएको हुनाले हामीले यो अघि नै ल्याएको कुराहरूमा यसमा जोड्न मिल्छ। र यी साथीहरूलाई जुन सामुदायिकहरूलाई हेर्ने दृष्टिकोणै त्रिभुवन युनिभर्सिटीले फरक ढङ्गले ल्याउनुपर्छ। सामुदायिक पनि त त्रिभुवन युनिभर्सिटीको एउटा अङ्ग हो नि त, एउटा अङ्गको रूपमा त्यसलाई लिनुपर्छ र त्यो भन्ने हाम्रो धारणा छ र त्यही धारणा अनुसार हामी अगाडि बढेका छौँ।
अहिलेको यो विज्ञापनहरूले यसमा केही सम्बोधन गरेको छैन है यो नेतृत्व।
अब यसले सम्बोधन गरेको छैन, विज्ञापनले सम्बोधन गरेको छैन।
अब आउने विधेयकमा केही छ? त्यो त फेरि उहाँहरूलाई नै सोध्नु पर्ला, तपाईँहरूलाई त त्यो थाहा नहोला, फेरि
होइन होइन, अब आउने विधेयकमा पनि त्यस्तो किसिमको त्यस्तो
विधेयकमा पनि देखिएको छैन, अहिलेसम्मका
देखाएको छैन है।
देखिएको छैन।
मस्यौदाले त्यो देखाएकै छैन।
हो
सामुदायिक क्याम्पसलाई
होइन, अहिलेको विधेयक त तपाईँले सोधिहाल्नुभयो, अहिले जुन लेटेस्ट विधेयक छ नि, मस्यौदा भएको छ नि, यति रिग्रेसिभ छ कि त्यो कन्सेप्ट नै बुझ्नु भएको छैन जसले मस्यौदा गर्नुभएको छ।
हो हो,
कसले बनाउने रहेछ त्यो विधेयक चाहिँ?
खोइ कहाँबाट आउँछ आउँछ हेर्नुहोस् न, हामी पनि अचम्मित छौँ। अस्ति नेपाल प्राध्यापक सङ्घले कार्यक्रम आयोजना गरेको थियो, त्यहाँ हाम्रो के अरे एकजना प्राध्यापक सरले त्यहाँ प्रेजेन्ट गर्नुभयो, ल यसमा यस्तो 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 छ भनेपछि त हामी त त्यो विधेयकको मस्यौदा हामीसँग पनि छ। हेर्दाखेरि हामीले भनेको भनेछौँ, यति रिग्रेसिभ छ कि मानौँ कि यो पञ्चायतकालभन्दा नि बरु पञ्चायतकालमा इज्जत हुन्थ्यो प्राध्यापकहरूको, त्यस्तो अवस्था छ अहिले।
अब स्कुलमा पढाउने शिक्षकहरूलाई सोध्यो यही नै छ अहिले तपाईँले भनेकै कुरा, बरु पञ्चायतकालको प्रोग्रेसिभ थियो, अहिले गणतन्त्र आएपछि त हामीलाई त झन् निमट्ने काम हो भन्छन्।
हो हो हो,
अहिले तपाईँहरू टियुमा पढाउने प्राध्यापक पनि त्यही गुनासो।
किनभने नेतृत्व तहमा, मैले नेतृत्व भनेको प्रशासनको तहमा पनि र प्राज्ञिक तहमा पनि नेतृत्व कस्तो भयो भन्ने अवधारणा नबुझेको मान्छेहरूको हाबी भयो, यस्तो अवस्था छ अहिले।
ओहो, यो त एकदमै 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 गम्भीरै कुरा हो।
हो,
संवेदनशील छ।
तपाईँ त साइन्सको विद्यार्थी नि, साइन्सको प्राध्यापक, हामीलाई चाहिने विधेयक र कानुनहरू कसले बनाउँदैछ भनेर तपाईँहरू सङ्घ सङ्गठनमा नेतृत्व गरेर पनि अहिलेसम्म बुझ्न नसक्नु, जे निर्देशन दियो त्यसैलाई हस् हजुर भनेर पालना गरिरहनु त्यो बाध्यता छ?
होइन, हामीहरूले होइन होइन हामीले त्यसरी गएका छैन, होइन, बाध्यता छैन, बाध्यता छैन। हामीहरूले आफ्नो आवाजहरू उठाइरहेका छौँ सम्बन्धित ठाउँहरूमा। तर यहाँ चाहिँ हाम्रो धारणा के हो भने पहिला यो विधेयक जसले बनाउँदा पनि हुन्छ, फरक पर्दैन, तर हामी स्टेक होल्डर माझ कम्तीमा एउटा छलफल गरेर पछि फाइनल रूपमा ल्याइयो भने त्यो पोजिटिभ हुन्थ्यो भन्ने धारणा हो। त्यो चाहिँ हाम्रो फाइनल रूपमा चाहिँ हामी स्टेक होल्डरसँग नआइकन एकैचोटि आएको अवस्था भएर यो सिर्जना भएको।
कसले चाहिँ यो बनाइदिँदो रहेछ भनेर केही आकलन त होला नि। यति लामो समय भयो, 25 वर्ष त पढाइसक्नुभयो, हामीलाई चाहिने कानुन टियुलाई अथवा सामुदायिक क्याम्पसलाई बलियो बनाउने या कमजोर बनाउने खेल चाहिँ खेल कसले खेलिरहेछ भन्ने कुरा
यो पदाधिकारीलाई सजिलो हुने हिसाबले आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो विदेशी सम्बोधन प्राप्त कलेज सञ्चालकहरूले हो कि अथवा चाहिँ अरू निजी कलेजमा लगानी गर्ने हाम्रै नेताहरूको कारण हो कि?
हो, त्यसमा पनि इन्फ्लुएन्सहरू छ। जस्तै हाम्रो निजीमा जानेहरू भए, प्राइभेट कलेजहरूमा जुन प्राइभेट कलेजहरू डाइरेक्ट एफिलिएसनहरू लिएर चलाउनु भएको छ, उहाँहरूको पनि इन्फ्लुएन्सहरू होला, उहाँहरू चाहिँ डाइरेक्ट। तर चाहिँ यो बनाउँदाखेरि त यहाँकै सरहरूले बनाउनुहुन्छ, त्रिभुवन युनिभर्सिटीकै सरहरूले।
तर तपाईँहरू त कहिले बोल्या देखेन नि यस विषयमा छलफल गरेको या विज्ञप्ति जारी गरेको त यो प्रजातान्त्रिक प्राध्यापक सङ्घले पनि प्रगतिशील प्राध्यापक सङ्गठनले पनि त्यो देखेन नि त, गुनासो मात्रै रह्यो।
होइन, हामीहरूले होइन, हामीहरू चाहिँ हाम्रो सङ्गठन रूपमा हामीले विरोध जनाएकै छौँ। तर मैले भनिहालेँ नि अघि, हामीमा यो बनाइसकेपछि जुन इम्प्लिमेन्टेसन पहिल्यै भइसकेपछि हामीलाई जानकारी हुने अवस्था सिर्जना भयो, पास भइसकेपछि हामीलाई जानकारी हुने भयो र स्टेक होल्डरसँग यो हामीको माझमा आएर भएको भए यी समस्या यहाँ क्रिएट भयो नि त, यी समस्याहरू हाम्रो अगाडि आएर गरेको भए यी समस्याहरू हुन्थेनन्।
हस्, अब तपाईँले चाहिँ तपाईँहरूको आस्था नजिक भएको माओ पार्टीसँग सल्लाह गर्नु पऱ्यो यो बारेमा चाहिँ, यसलाई कसरी ब्रेक गर्ने भनेर। डाक्टर खतिवडा सर, अब हामी नयाँ भिसीको अनुहार कस्तो भन्नेमा चाहिँ चासो राखौँ न। नयाँ भिसी के अपेक्षा गर्नुभएको छ, कसलाई ल्याउँदै हुनुहुन्छ, कसलाई सिफारिस गर्दै हुनुहुन्छ?
कसलाई भन्दा पनि मैले अघि भनेको थिएँ एउटा प्राज्ञिक व्यक्तित्व हुनु पर्यो,
टियुका के के फ्याकल्टीहरू समस्या बुझेको हुनुपर्छ भन्नुभयो, त्यो अलिकति गोलमोटल भयो त्यो एन्सर चाहिँ।
समस्या बुझेको हुनुपर्छ। होइन,
अलिक तपाईँ जस्तो व्यक्तित्वले अलिक सिधा बुझिने गरी भन्नुपर्छ कि यी जस्ता हुनुपर्छ भनेर नामै दिएर भनिदिनुहोस् न,
अर्को चाहिँ नामै दिएर भन्ने भन्दा पनि अर्को प्रशासनिक अनुभव पनि मुख्य कुरा रहेछ। हेर्नुहोस् है, के देखियो भने कतिपय त्यो सन्दर्भमा हेर्दाखेरि ऐनमा के छ, कानुनमा के छ, नियममा के छ, विनियममा के छ, कार्यविधि बनाउँदा के कुरामा ध्यान दिने भन्ने कुराहरूमा त्यो ज्ञान भएको त एकदमै चाहियो।
त्यो ज्ञान भएको पनि हुनु पर्यो, एउटा एकाडेमिक पनि हुनु पर्यो, अर्को प्रशासनिक अनुभव पनि भएको।
एकाडेमिक पनि हुनु पर्यो, प्रशासनिक हुनु पर्यो।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ, प्रगतिशील प्राध्यापक सङ्गठन भन्दै हुनुहुन्छ, पहिला भिसी भइसकेका, पहिला केही कहीँ नियुक्ति खाइसकेका अनुभव प्राप्त व्यक्ति चाहिँ अब भिसी आउनु पर्यो भन्ने हो।
त्योभन्दा पनि भिसी नै भएका आउँदा पनि राम्रो होला। मैले त्यसरी भन्ने भन्दा पनि अब यहाँ त के छ भने त्रिभुवन विश्व प्रशासनिक अनुभव भनेको भिसी नै हुनुपर्छ भन्ने छैन।
प्रशासनिक अनुभव भन्ने त त्यही त हुन्छ नि।
यहाँ त के भने डिपार्टमेन्ट हेड भएको हुन्छ, क्याम्पस चिफ भएको हुन्छ, विषयको कोअर्डिनेटर भएको हुन्छ, डाइरेक्टर भएको हुन्छ, डिन भएको हुन्छ, रजिस्ट्रार भएको हुन्छ, रेक्टर भएको हुन्छ, सेवा आयोगको अध्यक्ष भएको हुन्छ, होइन, थुप्रै छ नि यसमा त अप्सनहरू हुन्छ।
अप्सन ओपन गर्नुभयो तपाईँले।
हो,
मैले सुनेअनुसार नेपाल यो प्रगतिशील प्राध्यापक सङ्गठनले फलानु फलानुलाई भिसी बनाउन भनेर शिक्षा मन्त्री या सर्च कमिटीलाई एउटा पत्रचार गरिसकेको छ, तपाईँले नै हस्ताक्षर गरेर नामसहित पठाइसक्नु भएको छ। तपाईँ आत्मालाई साक्षी राखेर भनिदिनुहोस् त, तपाईँले सिफारिस गरेका व्यक्तिको नामहरू कस्ता रहेछन्?
आत्मालाई साक्षी राख्दा भन्दाखेरि मैले कुनै पनि हस्ताक्षर गरेर काहीँ पनि मैले सिफारिस गरेको छैन।
सर्च कमिटीलाई त पठाइसक्नुभयो नि,
सर्च कमिटीलाई पनि मैले कुनै पनि पठाएको छैन। मात्र के छ भने को को होइन चाहना राख्नुहुने हुनुहुन्छ नि, उहाँहरू जो जो चाहना राख्नुहुन्छ, चाहना राख्नेहरूलाई चाहिँ अब सरसल्लाह भएको होला।
शिक्षा मन्त्रीलाई मात्रै हो त? फलानु फलानुले चाहना राख्नुभयो भनेर
तर आधिकारिक रूपमा हामीले
कतिजना जति चाहिँ पठाउनु भयो फलानु फलानुको चाहना छ भनेर
आजसम्म हामीले कहिले पनि लिखित रूपमा त्यसरी करेस्पोन्डेन्स गरेका छैनौँ। किनभने हाम्रो काम भनेको सहजीकरण गर्ने हो। हामी अफिसियल्ली एक किसिमले भने यो वैचारिक सङ्घ सङ्गठनहरू भनेका चाहिँ त्यो त्यो संविधानको धारा 17 को ग अनुसार हामी इस्टाब्लिस हो, तपाईँलाई प्रष्ट भन्दाखेरि।
सहजीकरण गर्ने सुझाव दिने हो। एउटा कुरा है,
तर हामी त्यसरी चाहिँ एकदमै लिखितमा दिएर तपाईँले यही गर्नुपर्छ भनेर दबाब दिने पनि होइन।
होइन यही गर्नुपर्छ भन्नु भएन, तर तपाईँले चाहिँ हाम्रा शुभचिन्तकहरूमध्ये फलानु फलानु चाहिँ यो भिसीका आकाङ्क्षी हुनुहुन्छ भनेर तपाईँले नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको लेटर प्याडमा त एउटा लिस्ट पठाउनु भयो नि, त्यो लिस्ट त
लेटर प्याड पनि प्रयोग भएको छैन, लेखिएको पनि छैन। म प्रष्ट भनौँ यो कुरा
यहीँ देखाउने कि पछि तपाईँलाई सुटुक्क देखाउने? मैले
होइन, त्यस्तो पनि मसँग छैन। ल मैले भन्दाखेरि तपाईँले, मलाई लाग्छ तपाईँले लेटर प्याड देखाउन सक्नुहुन्न मलाई।
तपाईँले सुझाव दिएको चाहिँ डाक्टर दिलीराज उप्रेती पनि एउटा नाम हो,
दिल्ली राम उप्रेती हो उहाँ।
दिल्लीराम उप्रेती।
त्यसो भन्नुभन्दा नि उहाँको आकाङ्क्षा होला, उहाँले इच्छा राख्नु त स्वाभाविकै हो त, किन उहाँ पहिला, किनभने उहाँ एकदमै के अरे काबिल एउटा प्रोफेसर हो होइन, एउटा राम्रोसँगले डिपार्टमेन्ट हाँक्नु भएको मान्छे हो।
अर्को दीपक अर्याल पनि तपाईँले सिफारिस गर्नुभयो होइन नाम, दीपक अर्याल कि दिल्लीराम?
दिल्लीराम उप्रेती पनि पहिला रजिस्ट्रार भइसक्नु भएको मान्छे, हामीले सबैलाई सम्मान गर्नुपर्छ
अर्को एउटा चाहिँ नाम भन्नुहोस् त, अझ अर्को एउटा प्रशासनिक अनुभव भएको भनेर अर्को एकजना एक नम्बरमा फेरि सिफारिस गर्नुभएको छ भन्ने सुन्यो नि।
होइन। थुप्रै हुनुहुन्छ, त्यो त मलाई त्यस्तो लाग्दैन। तपाईँले
तपाईँको सिफारिसमा प्राध्यापक डाक्टर उपेन्द्र कोइराला पनि हो होइन?
उपेन्द्र कोइराला सर पहिला मध्यपश्चिम विश्वविद्यालयको भिसी पनि हुनुभएको हो होइन। त्यसो हुँदाखेरि चाहिँ अब उहाँ आउनुभयो भने पनि त्यसमा त हामीले भन्ने
तपाईँहरूलाई चाहिँ यो प्रगतिशील प्राध्यापक सङ्गठनलाई प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाप्रतिको मोह चाहिँ के हो नि?
त्यसरी भन्ने भन्दा पनि अब उहाँको योगदानलाई हेर्नु पर्यो हामीले त्यसरी।
उहाँले अहिलेसम्म 12वटा नियुक्ति पाइसक्नु भएको छ के नेकपा एमालेको नेतृत्वमा सरकार बनेपछि, आयल निगममा पनि, वाणिज्य बैङ्कमा पनि,
हो हो, सायद उहाँ सक्षम। पहिलो कुरा त के हो भने तपाईँले जुन किसिमले उपेन्द्र कोइरालालाई मात्रै हामीले सिफारिस गऱ्यौँ भन्ने यदि यो बुझाइ छ भने पनि त्यसमा होइन, मैले चाहिँ त्यो होइन भनेर भन्न चाहन्छु।
सिमेन्ट कम्पनीमा पनि।
दोस्रो कुरा, उपेन्द्र कोइराला सायद एकदमै सक्षम व्यक्तित्व भएको कारणले गर्दा धेरै ठाउँमा नियुक्ति पाउनु भएको होला, यसलाई पोजिटिभ रूपमा पनि हेर्नुपर्ने हुन्छ भन्ने म भन्न चाहन्छु।
माथिबाट निर्देशन आयो तपाईँहरूलाई
निर्देशन मलाई भन्नुहुन्छ भने आजसम्म कुनै निर्देशन छैन।
फलानुलाई चाहिँ नम्बर टप 3 भित्र।
जे हो भित्री आत्मादेखि भनिरहेको छु, यसलाई नै बनाउनको लागि सिफारिस गर भनेर कसैले भन्नुभएको छैन। शिक्षा मन्त्रीज्यूले भन्नुभएको छैन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन, पार्टीको विभागबाट कतैपट्टिबाट नै आएको छैन।
तर प्रगतिशील
तर इच्छा राख्नेहरूले चाहिँ काहीँ संवाद हुँदाखेरि चाहिँ सरले यसो भन्दै हुनुहुन्थ्यो भनेर मैले भनेँ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर एकजना मात्रै सर हुनुहुन्न, हो हो हो, तर त्योभन्दा अगाडि अरू पनि हुनुहुन्छ।
प्राध्यापक सङ्घ हुनुहुन्न, धेरै हुनुहुन्छ अहिले नाम लिएका त हो नि त।
मैले तपाईँलाई भन्दाखेरि 8-10 जना नै हुनुहुन्छ।
नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले कति छाती खुल्ला गरेर अहिलेका उपकूलपति प्राध्यापक डाक्टर खड्ग केसीको नाम पनि सिफारिस गर्न सक्यो,
उहाँसँग पनि संवाद भएकै हुन्छ। उहाँले
तर सिफारिस गर्न सक्नु भएन, संवाद मात्रै गर्नुभयो।
त्यस्तो पनि होइन, हामीले बोलेको, हामीले भनेको कुरामा सरसल्लाह लिने ठाउँमा हामीले भनेकै छौँ, कसरी भनेको छैन,
सर्च कमिटीलाई तपाईँहरूले उहाँहरूलाई नाम सिफारिस गर्नु भएन,
त्यो पनि होइन।
शिक्षा मन्त्रीलाई
मौखिक रूपमा हाम्रो लिखित हुँदैन। खड्ग सर पनि हुनुहुन्छ, उपेन्द्र सर पनि हुनुहुन्छ, दिल्ली सर पनि हुनुहुन्छ, दीपक सर पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, हामीले भनेका छौँ, त्यस्तो होइन।
भनेपछि 10 जना जतिको नाम सिफारिस गर्नुभयो।
10 जना जति हुनुहुन्छ इन्ट्रेस्टेड, जसले इच्छा राख्नुभयो।
यो चाहिँ हजुर
मैले यहाँ नाम लिइनँ भने तपाईँले लिनु भएन, मैले पनि लिन मिलेन, तपाईँले लिनुभयो भने हो होइन भनेर म भन्न सकौँला। तर के हो भने उहाँहरू मात्रै पनि होइन, मैले प्रश्न भन्नुपर्ने हुन्छ नि।
हस्, यो अनुमानमा आधारित केही सोधेको थियो, तपाईँले केही त्यसलाई साङ्केतिक केही गर्नुभएको छ।
ठिक छ,
अहिले आएका नाम नै पछि आउँदैछन् भन्ने लाग्छ कि त्योभन्दा फरक अलि अझ बढी डाइनामिक आउँदैछन्?
होइन, मलाई चाहिँ अब यो नेतृत्व जुन माथि छ, जुन प्राइम मिनिस्टर र शिक्षा मन्त्री र जुन टिम बन्दैछ, टिम सायद यही अनुहारबाट आउने हो कि भन्ने मलाई लागिरहेको छ मलाई व्यक्तिगत रूपमा।
यही अहिले मैले नाम उल्लेख गरेको
हो हो तथापि के हुन्छ भने उहाँहरूबाट
उहाँहरू कुनै विवादमा मुछेको कि नमुछेको?
होइन, उहाँहरू विवादहरू अब एक दुईजना बाहेक धेरै विवादमै मुछिनु भएको छ। एक दुईजना बाहेक, एक दुईजनालाई चाहिँ म पनि राम्ररी चिन्छु, उहाँ राम्रो पनि हो। तर युनिभर्सिटीलाई वेल डिसिप्लिनमा चलाउनको लागि अझ डाइनामिक लिडरसिप आउनुपर्ने हो कि भन्ने मेरो व्यक्तिगत धारणा छ र सङ्गठनिक धारणाले त्यो सङ्गठनले त्यस्तो धारणा केही बनाएको छैन।
हजुर
तर युनिभर्सिटी आउनलाई के हुनुपर्छ भने युनिभर्सिटीको leadership he should have the enthusiasm हुनु पऱ्यो कि मैले युनिभर्सिटी बनाउँछु र he should have the dream हुनु पऱ्यो।
हजुर
ड्रिम भनेको युनिभर्सिटीलाई बनाउने रूपमा ऊ सुत्नु भएन रातभरि, उसले चाहिँ माथिको आशीर्वाद मात्रै लिएर युनिभर्सिटी चलाउँछु भनेर आयो भने ऊ सक्सेस हुँदैन युनिभर्सिटी चलाउनलाई।
हजुर,
र उसले चाहिँ त्यो ड्रिमको सपना बोकेको हुनु पऱ्यो, मेरो युनिभर्सिटीको इमेज यो छ भन्ने किसिमको। सायद यो अनुहारले चाहिँ त्यहाँ देखा पर्दैन कि जस्तो लाग्छ मलाई कति।
एउटा सपना, हजुर एउटा सपना बोकेको भिसी आउनुपर्छ भन्नेमा त तपाईँ पनि सहमत, हामी पनि बाहिरबाटै सबै सहमत होइन?
एकदमै हो।
एउटा छ नि तपाईँहरूको यो सङ्घ सङ्गठन कहाँ नियुक्ति पाउने, कसलाई नियुक्ति गर्ने भन्नेमा चाहिँ तपाईँहरू चाहिँ कम्पिटिसन गर्नुहुन्छ, चाँडै कसको लेटर प्याडमा सिफारिस गर्ने भनेर गर्नुहुन्छ होइन? हामी जुन भूमिमा छौँ, जुन संस्था बलियो हुनुपर्छ त्यो भूमि, त्यो संस्था कति बलियो छ कि छैन, अतिक्रमण परेको छ कि छैन भन्नेमा यो सयौँ रोपनी जमिन अतिक्रमण हुँदा पनि प्रगतिशील प्राध्यापक सङ्गठन किन बोल्दैन, प्रजातान्त्रिक प्राध्यापक सङ्घ किन बोल्दैन, त्यसलाई कसरी छुटाउने भन्नेमा चाहिँ तपाईँहरू किन मुख हेराएर गरेर जे गरेको छ ठिकै गरेको छ, अब हाम्रो त रोजीरोटी हो, तलब आयो भइहाल्यो, अब पेन्सन पाकिहाल्छ, एकाडेमिक भिजिट पनि भइहाल्छ विभिन्न देशमा भनेर सङ्घ सङ्गठनका नेताहरू चाहिँ यो जग्गा अतिक्रमणमा किन देखेको नदेखेको गएर बसेको?
हामीले निरन्तर रूपमा हाम्रो सङ्गठनको मुखपत्र प्रकाशन गर्ने गर्छौँ। गत वर्षको मुखपत्रमा हामीले जारी गरेका विज्ञप्ति र खबरदारी र सहकार्य गर्ने आधारहरू कोट्याएर अथवा पहिचान गरेर दिएका कुराहरू चाहिँ करिब करिब त त्यस्ता विज्ञप्तिहरू 24-25 वटा छन्। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, होइन नाम मात्र होइन, हामीले
त्यो नाम मात्रको भयो कि त्यो एक्सनमा त्यो रिजल्ट कति आयो भनेर तपाईँहरूले दबाब दिएपछि त्यो अतिक्रमित जग्गा फिर्ता भयो कि भएन?
सायद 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 यसरी पनि होला कि हाम्रै दबाबको कारणले यो छानबिन समितिहरू पनि बनेको होला। यसलाई यसरी पनि हेर्नुपर्ने हुन्छ।
सरकारले सार्वजनिक गर्दैन छानबिन समिति,
छानबिन समितिहरू बनेर चाहिँ उहाँले रिपोर्ट दिएको पनि यो त यस्तो यस्तो भयो, यहाँ विकृति भयो, यहाँ यसो गरौँ भनेर सायद हामीले भन्यौँ होला नि। हामी त स्टेक होल्डर हो नि त,
तपाईँहरूको दबाबले चाहिँ छानबिन समिति बन्यो, प्रतिवेदन तयार भयो।
हामीले मात्रै गर्दा भयो भनेर हामी आफूलाई जस लिँदैनौँ, तर हामी जस्ता स्टेक होल्डरहरूले त्यहाँ केही न केही भनेको हुनाले त
तपाईँहरूको संरक्षणमा चाहिँ अतिक्रमण बढ्दो छ भन्छन् क्या सङ्घ सङ्गठनको,
होइन, त्योभन्दा पनि होइन, त्योभन्दा पनि के भने त्रिभुवन विश्वविद्यालयमा अब अतिक्रमण त आजको मात्रै होइन, हिजोदेखिको तपाईँले सपिङ मल रोक्नु पर्यो भन्ने हिसाबले नै जाने क्रममा नै
जहिले भए पनि रोक्नु पर्यो। पञ्चायतकालमा संरक्षित थियो, गणतन्त्र आएपछि लुटियो भन्छन् क्या टियुको जमिन,
त्यसरी हेर्ने भन्दा पनि गणतन्त्रमै आयो र अब त छानबिन समितिको प्रतिवेदनले पनि देखाउला कुन पालामा कहिले कहिले अतिक्रमण भएको रहेछ भन्ने कुरा पनि आउला, त्यस हिसाबले हेर्नुपर्छ। तर अतिक्रमण हुन हुँदैन र यसको संरक्षण गर्नुपर्छ र यसको पूर्ण रूपमा एकाडेमिक कामको लागि पूर्ण रूपमा उपयोग हुनुपर्छ। मैले त के अरे हामीले त गत साल तिनजना पदाधिकारीलाई भेटेर के भन्यौँ, हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रेमिसमा इन्टरनेसनल लेभलको के बनाउनु पर्यो, सेमिनार हल बनाउनु पर्यो। हामीले गत साल अस्ति मात्रै के गर्यौँ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय जनसङ्ख्या सम्मेलन आयोजना गऱ्यौँ। हेर्नुहोस् त, दुःखको साथ भन्नुपर्ने हुन्छ, देश संसारभरिबाट 500 प्राध्यापकहरू आए, तर तिनलाई हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रेमिसमा राख्न सकिएन। कुनै एउटा होटलमा गएर कार्यक्रम गर्नुपर्ने हामीलाई बाध्यता छ, लज्जास्पदै भयो।
लज्जास्पद नै भयो।
यस्तो अवस्था छ नि त। अनि हामी त्यो अतिक्रमण भएको ठुल्ठुलो हेरेर बस्छौँ होला त, कतिपय दबाब दिएको छौँ त हामीले, त्यस्तो कुरा है।
हजुर, हस् हस्। अब यहाँलाई चाहिँ छ नि त्यही प्रश्नमा उहाँले दिइसक्नु भएको छ, तपाईँहरूको पनि त्यही होला होइन?
यसमा हामीले
अब यो जमिन लुट्ने चाहिँ बढी को रहेछ? प्राध्यापक, प्रजातान्त्रिक प्राध्यापक सङ्घले पनि त डेटा त हेऱ्यो होला। एउटा जसले चाहिँ अनुसन्धान गर्न चाहिँ टिम गठन गरेको थियो उसले त सबै प्रतिवेदन बुझाइसकेको छ, तपाईँहरूले हेर्नुभयो होइन? लुट्ने चाहिँ को रहेछन्?
होइन लुट्ने को रहेछ भन्दा पनि यस्तो छ, हामीहरूले चाहिँ यसलाई मैले अर्को किसिमले लिएँ। लुट्ने को रहेछ भन्दा डाइरेक्ट जो होइन त्यो अब नियन्त्रण अतिक्रमण विभिन्न क्षेत्रबाट भएको छ, विभिन्न क्षेत्रबाट भएको छ।
कब्जा गर्ने क्या, नियन्त्रण गर्ने, अतिक्रमण गर्ने
तपाईँको चाहिँ अब होइन नेतृत्व क्षेत्रबाट बरु अब एउटा अलिकति भन्ने हो भने त्यो ल्याबोरेटरी स्कुललाई अब लुटियो भन्ने के भन्ने, त्यो ल्याबोरेटरी स्कुलहरू त्यहाँ छ।
नेतृत्व क्षेत्रबाट कि प्राध्यापकहरू कर्मचारीबाटै? त्यहाँ दुईवटा ठुला पार्टीका नेताहरूको नाम जोडिरहेको छ नि,
र अब त्यही भएको हुनाले अब त्यसलाई चाहिँ अलिकति हेर्ने भने अरू सेक्टरहरू पनि थुप्रै छन्। त्यो मात्रै एउटा ठाउँ होइन, त्यो एउटा ठाउँ भयो, त्योभन्दा अर्को पुलिसहरूको उसले त्यसले पनि अलिकति आइरहेछ। अब यो विभिन्न किसिमले चाहिँ भएको अवस्थाहरू, यी सबै कुराहरू अन्त्य हुनुपर्छ भनेर हामीहरूले हरेक विषयहरू हुँदाखेरि सबभन्दा पहिला जाँदाखेरि नै हामीले 21 बुँदे जुन मागहरू हो हाम्रो प्रजातन्त्रवादी प्राध्यापक संघ विश्वविद्यालय क्याम्पस युनिटले नै उहाँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रत्येकचोटि हामीले दिन्छौँ, त्यो दिएको पनि छौँ र प्रत्येकचोटि हामीले दबाब दिँदै आएका पनि छौँ। एउटा चाहिँ हाम्रो कति लुटिएको रहेछ भन्ने हिसाबले एउटा कमिटी त्यसैको प्रेसरमा बनेको पनि थियो। हाम्रो रामप्रसादजीको, रामप्रसाद के अरे, रामप्रसाद के
रामप्रसाद।
ठिकै छ। उहाँको त्यो कमिटीले
जे होस् उहाँ एउटा कमिटी चाहिँ हाम्रो एउटा चाहिँ कमिटी बनाएको थियो भनेर हामीले चाहिँ एउटा प्रतिवेदनहरू त्यो रूपबाट पनि हामीले दियौँ, यो किसिमले लुटियो गरिएको छ, यसलाई तुरन्त समाधान गर्नु पऱ्यो। एटलिस्ट हामीले चाहिँ के गर्नु, बाउन्ड्री त गर्नु पऱ्यो भन्ने भयो। अहिलेको अवस्था कस्तो छ तपाईँलाई भन्नु होला भने अहिले हामी चाहिँ
अरू अरू समस्यामा जान परेन, टाइम कम भयो।
हो
कसले लुट्यो भन्न सक्नुहुन्छ भने भन्नुहोस्, अरू त भूमिकामा जान परेन,
होइन, अरू अब यो धेरै सेक्टरबाट लुटिएको छ र त्यसरी प्रश्न यसले लुट्यो भन्ने भन्दा पनि यो त प्रतिवेदन आइसकेपछि मात्र त्यसलाई भन्नु।
त्यसमा थाहा छैन, थाहा छैन है। एउटा जाँदा जाँदा चाहिँ दुइटा तपाईँहरू आफै यो प्रगतिशील प्राध्यापक सङ्गठनले अलिकति उक्साएर त्यो विद्यार्थी सङ्गठनहरू कहिले यो अहिले कहिले त्यो नाममा चाहिँ त्यहाँ गएर तालाबन्दी गर्छन् कि पदाधिकारीको कक्षमा, उनीहरू स्वतःस्फूर्त गएर गरिरहेका छन्।
नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले तालाबन्दी गर्न हुँदैन भनेर मैले अघि तपाईँलाई भने धनकुटा घोषणापत्रमा स्पष्ट रूपमा राखेको छ। अब हाम्रो तर्फबाट त हामीले तालाबन्दी कहिले गर्दै गर्दैनौँ
काङ्ग्रेस समर्थक भिसी आयो भने तपाईँहरूको प्रगतिशील प्राध्यापक सङ्गठन निकटका विद्यार्थीहरू पनि र शिक्षकहरू पनि गएर तालाबन्दी गर्छ भन्छन् के?
होइन। अब मैले भनिहालेँ
अब अहिले त एमाले निकटको जस्तो भएको भएर अहिले त्यहाँ काङ्ग्रेस निकटकोहरू गएर तालाबन्दी गरिरहेका छन्।
होइन, यो चाहिँ यहाँले के भने अब त्रिभुवन विश्वविद्यालय अब त्यसो हो भने त के भने अरू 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 विश्वविद्यालय पनि छन् नि त, त्यसो भए हामीले तालाबन्दी गरेको देखिनु पर्यो यो 2-4 वर्षदेखि तपाईँले हेर्नुभयो भने हाम्रो निर्देशनले कहिल्यै पनि तालाबन्दी होइन, हामीले खबरदारी गर्ने हो, सहजीकरण गर्ने हो र त्यस पछाडि आफ्ना कुराहरू राख्ने हो, आफ्ना मागहरू खुलस्त रूपमा राख्ने हो र त्यसमा आधारमा दबाब सिर्जना गर्ने हो।
त्यो तपाईँहरूको निर्देशन र विधानले चाहिँ के तालाबन्दी
दबाब सिर्जना गर्ने भनेको उहाँ कहिल्यै पनि छैन, त्यो 2-4 अब पनि हुँदैन, यो कमिटमेन्ट हो, फुल कमिटमेन्ट हुँदैन।
भनेपछि तपाईँहरूको निर्देशनमा तालाबन्दी छैन, अब पनि हुँदैन। हस्, यति कमिटमेन्ट भइसकेको छ। यो प्रजातान्त्रिक प्राध्यापक सङ्घले चाहिँ अहिले पछिल्लोमा किन तालाबन्दी गर्न उक्साइरहेको,
हामीले कुनै पनि किसिमका तालाबन्दी, त्यही त हामीले प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, विश्वविद्यालय क्याम्पस युनिट प्लस प्राध्यापक सङ्घ एज ए होल रूपमा कुनै पनि किसिमको तालाबन्दीलाई प्राथमिकता दिँदैन र त्यसलाई चाहिँ प्रोत्साहन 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 गर्दैन।
तर उक्साइरहनु भएको छ भन्ने आइरहेछ।
र अब यहाँ चाहिँ जुन भएको छ अहिलेको वातावरण कस्तो छ भने सर, जस्तै मैले एउटा चाहिँ कुनै सपना देखेँ, बिहान उठेँ र मैले सुइसुई गएर त्रिभुवन युनिभर्सिटीको ताला लगाउन सक्छु।
अहिले नेवीसँग निकट विद्यार्थीहरूले जुन गरिरहेछ नि
अहिले वातावरण त्यस्तो छ, त्रिभुवन युनिभर्सिटीको कुनै पनि पदाधिकारीहरू सुरक्षित भएको अवस्थाहरू छैन। र अब यसमै र प्रजातन्त्रवादी प्राध्यापक सङ्घले कहिले पनि यस्ता कुराहरूलाई गरेको छैन र प्रजातन्त्रवादी प्राध्यापक सङ्घसँग निकट विद्यार्थी साथीहरू अरूहरू पनि यो कुराहरूमा उत्साहमा लाग्दैनन्, लाग्न हुँदैन भन्ने हामीले प्रेरित गर्छौँ। र रह्यो अब अहिलेको जुन तालाबन्दीको प्रक्रिया अलिक भिन्न किसिमले छ। अहिलेको तालाबन्दीको प्रक्रिया कस्तो हो भने यो पहिलो कुरो त विज्ञापनलाई लिएर पनि छ। विज्ञापन लिएर त आंशिक प्राध्यापकको त्यो अर्को छुट्टै कुराहरू अघि नै भनिहालेँ, ती विवादका कुराहरू थिए।
त्यो आंशिक प्राध्यापकहरूले गरेर भयो।
र अहिले जुन विद्यार्थीहरूको जुन तालाबन्दी हो यो एडमिसनको कुरालाई लिएर भइरहेछ। एडमिसनको कुराहरूलाई माघ 11 गतेबाट लिन्न भनेर युनिभर्सिटीले प्रष्ट रूपमा भन्न सक्नु पर्यो नि। पहिला चाहिँ भनेन, पहिला सुरुमा चाहिँ पछि इलेक्सन पछि गर्ने भनेर उनीहरूलाई चाहिँ अलिकति लियो, लिइसकेपछि अहिले चाहिँ भर्ना लिने अवस्था छैन। आङ्गिक क्याम्पस र सामुदायिक आङ्गिक क्याम्पस र उसले सहमत दिएका क्याम्पसहरूमा भर्ना लिँदैनौँ भनेर युनिभर्सिटी भन्दैछ भने अब प्राइभेट कलेजहरूले निरन्तर रूपमा भर्ना लिएको अवस्था छ र त्यसलाई अब कसरी समाधान गर्छ युनिभर्सिटीले?
ए,
यो दुइटाको कन्फ्लिक्ट भएर यो बन्द भएको हो खास।
नेतृत्वको कमजोरीको कारण हो यो।
एकदम नितान्त नेतृत्वको कमजोरीको कारणले यो तालाबन्दी भएको हो। यो चाहिँ प्रजातन्त्रवादी प्राध्यापक सङ्घको उत्साहमा भएको होइन।
हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले त्रिभुवन विश्वविद्यालयमाथिको राजनीति र राजनीति भइरहँदा देखिएको विकृतिहरू र त्यसको समाधान कसरी गर्ने अनि अब त्रिभुवन विश्वविद्यालयले खोजेको उपकूलपति नेतृत्व चाहिँ कस्तो त भन्ने सवालमा हामीले दुई व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ।
धन्यवाद, धन्यवाद।
आज हामीसँग नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा र प्रजातन्त्रवादी प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर गोपीचन्द्र काफ्ले हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।